७। यसै सन्दर्भमा आएको जीवनको अर्को खुड्किलो, यसो भनौँ एक किसिमको परिणतिहीन नै थियो। हिजोको अवस्था, शक्ति अथवा निर्बलता वास्तवमा के थियो के थियो, दुईटै नहुनु धेरै नै सम्भावित थियो, किनकि मैले कुनैको पनि उपयोग गरेको होइन। मसँग त मेरो नियमित शिथिलता विद्यमान थियो। सम्झँदा पनि झर्को लाग्ने शिथिलता, घृणा लाग्ने शिथिलता। यस्तो लाग्यो, यसलाई मिल्काएर फाल्न मैले एकपल्ट बरु मरेर नै हेर्नुपर्छ। समय र शिथिलता त्यसपछि प्रत्येक खुड्किलोमा जीवित आफू देख्दा विचार आउँथ्यो, मलाई समयबोध हुँदैन, बडो निष्क्रिय छु म समयप्रति पनि। तर जागरुक भएर पनि के उपाय छ र? हामी आखिर उपायहीनतामा सचेत पनि त हुन्नौँ। यो धारणा पनि त आफूमा पुरानो हुन्छ, सके मरि नै हाल्छ। म उपायहीनताको विरुद्धमा त्यो घरमा जाने गरेको होइन, निसन्देह होइन, र म बाटाहरू काटिरहन्छु, त्यो पनि सायद उपायहीनताको विरुद्धमा होइन। यसै सन्दर्भमा बाँचिरहनुको विरुद्धमा हामी केही पनि गर्ने गर्दैनौँ, जबकि हामीमा गर्ने क्षमता छ। हामी प्रत्येक मान्छे आफ्नो आफ्नो मुठीभित्र एउटा एउटा मृत्यु च्यापेर हिँड्छौँ। तथापि मेरो आफ्नो दृष्टिकोणबाट आफूलाई मृत्यु सचेत ठान्नु अपवाद जस्तो लाग्छ। मृत्यु मसँग सधैँ विस्मृत छ। शिथिल मन, शिथिल शरीर बोकेर म ढोकाभित्र पसेँ। विश्वास लाग्दैन थियो आफ्नो अस्तित्वमाथि। हिजो मात्र यो कोठाबाट मोहभङ्गको अवस्थामा गएको मानिस म। कत्रो खाडल थियो मेरो अघि आफू खस्नलाई, कत्रो फाँट थियो मेरो अघि खेल्नलाई। तर आज त म निकै पो सङ्कीर्ण छु। यो कोठाभित्र त म एक बित्ता पनि उफ्रन सक्दिनँ। श्रीमान आज चाँडै आउनुभएछ। मैले हाँस्न खोजिदिएँ। कोठामा ऊ मात्र थियो। अलिक परको झ्याल सोझो चोलोको बिट पल्टाएर सिया सायद जुम्रा टिप्न लागेकी थिई। यस्तो लाग्यो, स्वास्नी मान्छे खरानी रङको भइदिए सिया त्यति अस्वाभाविक हुने थिइन। अचानक कल्पना आयो, खरानी रङको फुल कस्तो हुन्छ होला? म फुलमा चाख नभएको मान्छे, त्यसकारण यो सादृश्यलाई अन्तिम स्पर्श दिन सकिनँ। विशेषतः फुल र स्वास्नी मान्छेमा समता देख्नेहरूको मुखमा कालो पोतिदिए हुन्छ। यो विवाद विवाद नै होस्। म सियाको निन्दा गर्न चाहन्थेँ कि कुनै स्थितिसँग सत्य पेश आइदिने हो भने योभन्दा बढी कुरा मनमा केही थिएन। मलाई फुलमा जति चाख छैन, त्योभन्दा 10 गुणा बढ्ता सियामा चाख छैन। सियाको गनाउने शरीर र गनाउने कोठाले कतिपल्ट मलाई नर्कको विश्वास जगाइदिएको छ। सियाको दुर्गन्धले कतिपल्ट म आङभरि चिप्ले किरा घस्रेको अनुभव गरेर विरक्त भएको छु। त्यो दिन कस्तो र्याल काटेर सुतेकी थिई ऊ। सिया एक धुनमा थिई। ऊ उठेर बाहिर कतै गइसकेको थियो। चोलोको टाँक लगाउँदै उसले एउटा गीत गुनगुनाई, त्यसपछि मतिर हेरी। फुलमा भन्दा सियामा म 10 गुणा बढी चाख लिन्न र उसका फुकेका आँखाहरूमा मैले देखेँ, ऊ त झन् म प्रति कुनै चाख नै लिन्न। स्पष्ट थियो, ऊ मलाई एउटा यस्तो निरीह अस्तित्व ठान्छे जोसँग चाख लिनु जीवनको सबैभन्दा ठूलो व्यर्थता हुनेछ। त्यसबेला मलाई निकै हीनता बोध भएको थियो, तर कतिवटा डरलाग्दा आत्मस्वीकृतिपछि त्यो स्थिति कुनै गाह्रो थिएन। उसैको माध्यमबाट न हो मैले जीवनका कतिपय जुगुप्साहरू कोतर्न सिकेको। त्यसबेला पनि म आत्मस्वीकृतिको खुलस्त मैदानमा थिएँ, जसरी सधैँ हुने गर्छु। कति सम्भावित छ मेरो जुगुप्सा बोधको अनुपातमा उसले पनि मेरो माध्यमबाट मानिसभित्र रहेका नीचताको पाठ पढी होली। मलाई नीच ठान्नु कति अधिकारपूर्ण छ उसको निम्ति। यस्तो लाग्यो, सिया र मेरो मिलित धारणाबाट एउटा नयाँ आयामको सिर्जना भएको छ, एउटा असम्झौतापूर्ण आयाम जहाँ गएर व्यक्तिगत अहमहरूको गतिलो ह्रास हुन्छ अनि हामी गाली गर्न थाल्छौँ एकअर्काको सन्तुष्टिपूर्ण आफ्नोपनलाई।
नयाँ आयामको नाउँमा आएको यो पुरानो जीवनमूलक असन्तुष्टिको परिचित आक्रमणलाई म आफै आत्मस्वीकृतिमा गाभ्दै जाँदै थिएँ। सियालाई अझसम्म मैले केही पनि गरेको छैन। सायद होटलमा सत्तारूढ खपी नसक्नु भइरहेको थियो। कोठामा अर्को ग्राहक पसेपछि ऊ अलिक सजीव जस्ती देखी। बुढी आमा खोइ सिया? माथि नै हुनुहुन्छ होला। अलिक पैसा दिन पर्ने। आज कहाँबाट खल्ती गरम भयो नि। तँलाई चाहिन्छ? मोरा। सियाले नाक बजाई, तर यो उसको पैसाप्रतिको घृणा अवश्य थिएन। मसँग सहर हिँड्छेस्? सारी चुरा किनिदिउँला। स्वास्नी घरमा भोकै होला, धाक लाउँछ मोरो। उसका आँखा बिरालाका जस्तै टल्किरहेका थिए र सिया आङ तन्काउन थाली। मेरो उपस्थितिको भान उनीहरूलाई पटक्क नभए जस्तो थियो। घाँटी खसखसाएर आयो, तर खोक्न पनि जनाउँदिन जस्तो मात्र थियो। उनीहरू के नै गरिहाल्छन् र। कोठामा बत्ती बलिसकेको थियो। ऊ सियालाई जिस्काइरहन्थ्यो र सिया उसलाई गाली गरिरहन्थे। अचानक मलाई थाहा भयो कि आज 1 गते। पैसा त मसँग पनि छ, तर भएर पनि मेरो पैसा केही हुँदैन। म निकै पो कन्जुस छु। बिना कारण खल्ती छामेर हेरेँ। भट्टेनी कोठाभित्र पसी र गई, फेरि पसी र फेरि गई। सायद केही बिर्सेर ऊ खोजिरहेकी थिए। के खोज्नुभयो बुढी आमा? ऊ नबोल्दै नबोलेर गई, ऊ बोल्दै नबोलेर गई। मलाई चाहिँ यो अति साधारण स्थितिहरू रमाइला लागिरहेका थिए। सोचेँ, बुढिया फेरि आएर फेरि गए पनि हुने। समयका गतिहरू यसरी साधारण बितिदिए जीवनमा सायद गाँठो पर्दैन, तर यो स्वीकार्य छैन र थिएन पनि। जोगी र सिया दुइटै कोठामा उपस्थित थिए। अचानक सियाले कसेर जोगीलाई लात हानी र जोगीले धेरै खनेर दुई तीन शब्दले गाली गर्यो। सिया नाक फुलाइरही। यहाँ तुरन्तै केही न केही भइरहन्छ, कुन्नी किन भइरहनुपर्छ। कति अप्ठ्यारो छ जीवन, कति सानो कुरोले पनि बिजाउँछ। कति हतभागी छ जोगी। को होला जोगीको निर्माणकर्ता? यति भएर पनि ऊ बाँच्नलाई सङ्घर्ष गरिरहन्छ। जोगीप्रति हुन सक्छ मलाई सहानुभूति जागिरहेको थियो, तर म जोगीलाई सहानुभूति दिन लायक छु र? हाँसो उठ्यो। जोगी अपमान खाएर मेरो नजिकै बसिरहेको थियो, मलाई नहेरी। सिया अझ नाक फुलाएर हेर्थी। के ठेगान, उसले मलाई पनि केही भनिदिन सक्छे, उसले प्रतिशोध पनि लिन सक्छे। तर ऊ गई। म प्रति उसको चाख छैन, यसमा म अझ विश्वस्त भएँ। जोगी केही बेर झोक्राइ नै रह्यो। ढोकामा पुगेर सिया बेस्कन चिच्याई, खान नपाएर मर्न लागेको थिइस्, मैले नल्याएको भए के गति हुन्थ्यो तेरो, चोर भाते। जोगी आफ्ना विक्षिप्त आँखाहरू घोट्याएर बसेको थियो, सम्झे। सियाले उसलाई उठाएर ल्याइरे। जोगीले त्यसको प्रतिदान स्वरूप उसलाई केही दिएको छैन र? के जोगी हारेको छ उसको कर्मभूमिमा? जोगीलाई दुई चार शब्द केही भनिदिउँ कि जस्तो लाग्यो। शब्द खोजे, मन मनमा दोहोऱ्याएँ, चित्त नदुखा जोगी, यो जीवन यस्तै हो। यस्तो काम कहिले नगरेको हुँदा असजिलो लागेको थियो। घाँटी सफा गरे, तर केही पनि भनिन। आफू त नाटकीय प्रदर्शनको पल्लै छेउ पुग्न लागेको रहेछु। नाटक किन गर्ने, म जे छु त्यही छु। जोगी र मेरो बीच केही पनि हुन सकेन। एउटा निकै ठुलो रित्तो खाडल जो प्रत्येक मान्छे र मेरो बीच पस्रिएको हुन्छ, त्यसै बस्यो। सित्तैमा एउटा कृत्रिम पुल हाल्न गइरहेको थिएँ। एक क्षणपछि कोठामा दुई चारजना अरू पसे। मेरो अन्यमनस्कता छुट्यो। वातावरणमा सानो छुटकारा आयो। सोच्न थाले, यति क्षुद्र स्थितिले पनि मलाई छुटकारा खोजुन्जेल बनायो। मलाई वास्तवमा त्यस्तो गाह्रो त केही परेको थिएन। के छ जोगी राजा? मैले झस्केर हेरेँ। मानौ यो घटिया शब्दसँग मेरो अमूर्त मौलिकताको निकै गहिरो साइनो छ। तर उनीहरू मलाई नहेरेरै कुरा गरिरहेका थिए। जोगी साबिकको चाकरी पुर्याउन उठिसकेको थियो। मात्र हामी चारजना थियौँ कोठामा। तपाईँ पनि सुरु गरिदिनुहोस् न काजी, के छ र? यो मलाई नै सोझो सङ्केत गरेर भनिदिएको थियो। मैले हाँस्न खोजिदिएँ। किन? मिठो हुन्न जस्तो लाग्छ।
मिठोको नातामा पिउने हो र? उसले मेरो गाला बेस्कन चिमोट्यो। सबै उन्मुक्त हाँसो हाँसे। ऊ फेरि गर्वित भएर बोल्न थाल्यो, श्रीमान, तपाईँ त स्वास्नी मान्छे जस्तो हुनुहुन्छ। आँखा, नाक, मुख, जिउडाल सबै। हाँसोको फेरि फोहरा छुट्यो। उसका आँखाहरू मसिना भइरहेका थिए। त्यति नै खेर मलाई आफ्नो छिनेको कम्मर र सुकुमारी हातको सम्झना आयो। आत्मग्लानीले मुख रातो भएर आयो। लजाउनु भयो, अनुहार कसरी रातो भइदियो तपाईँको। हाँसोको सीमा थिएन। आफू हुनुको यति विषाक्त अनुभव सायदै जीवनमा कहिल्यै भएको थियो। ठिक यति नै बेला भुइँचालो आइदियो भने कमभन्दा कम यिनीहरू जो मलाई घटिया मनोरञ्जनको साधन बनाइरहेका छन्, केही क्षण त आफ्नो एकाग्र स्थितिबाट छरपष्टिने थिए। सोच्न थाले, वास्तवमा स्वास्नी मान्छे कस्ती हुन्छ? म जस्तै? के म स्वास्नी मान्छे हुँ? बेगनबेली र गुच्छा जस्तै निला आँखाहरू सम्झे। के उसले मलाई स्वास्नी मान्छे जस्तै देख्थे? अफिसको खरदार म प्रति चाख लिन्छ। के ऊ पनि मलाई स्वास्नी मान्छे देख्छ? सियाको म प्रति चाख नै छैन। के ऊ पनि मलाई स्वास्नी मान्छे देख्छ? सत्तारूढ रात बिरात मलाई के स्वास्नी मान्छे सम्झेर आफूसँग घुमाउँछ? के उसले मदेखि सन्तुष्टि पाएको छ? भर्खर मात्र एकजनाले मेरो गाला चिमोट्यो। के सन्तुष्टि पायो उसले? प्रश्न चिन्हहरू आँखा अघि जुलुस भएर गइरहेका थिए। म आफ्नो अस्तित्वको समाधान नपाएर मूर्ख जस्तै झिल्लिरहेँ। मलाई एकसाथ चुरोट पिउन, रक्सी पिउन, गफ हाँक्न र सियासँग सुतिहेर्न मन लाग्यो। जोगी पनि त सियासँग हुन्छ, यसैले किन ऊ लोग्ने मान्छे हो? सोच्न साथ मलाई अलिकति हलुङ्गोपनाको अनुभव भयो। यस्तो लाग्यो मेरो मोहभङ्गको दोस्रो अवस्था हो। फेरि मैले उपेक्षित रित्ता गिलासहरू हेरेँ, चुरोटहरू हेरेँ। जीवनका विरोधीन स्थितिहरू जस्तै उनीहरू निर्लिप्त पल्टिएका थिए मटानभरि। सिया कोठाभित्र पसी। उसलाई मैले हेरेँ मात्र, मानौ ऊ एउटा यस्तो असम्बन्धित तत्त्व हो मसँगको, जसको मात्र कल्पना गर्न सकिन्छ र जसको कल्पना मात्र बिजाउँछ। ऊ फलामको मूर्ति जस्तै उभिरहेकी थिए। काला नाङ्गा पाखुराहरू, पेटको एक धर्सो लोला, सशक्त शरीर र सुन्दर आँखाहरू। मेरो पौरुषको र मेरो मर्यादाको अघि ऊ चुनौती दिन बसेकी जस्तै देखिन्थे। जीवनको बेढङ्गीपना उसमा थिएन। कमभन्दा कम यति सन्तुष्टि लिन सकिन्छ कि ऊ विडम्बी होइन। ऊ आफैमा एउटा पहाड जस्तै नाङ्गी छे, एउटा आकाश जस्तै खुल्ला छे। निसन्देह ऊ रन्डी होइन। यही आधारमा कि रन्डी मात्र एउटा शब्द हो। उसको सर्लक्क हुर्केको शरीर वर्षाको सान्ध्य क्षितिज झैँ सुहाएको थियो। कुनै कुनै स्थितिमा अर्थात् साँझ पख मेरो बाँसघारीको छेउछाउमा अँध्यारो अति सुहाएको हुन्छ। ऊ ठिक त्यस्तै सुहाएकी थिए। उसका सशक्त आँखाहरू अझै कोठामा घुम्दै थिए। केवल ऊ मलाई हेर्दैनथे। कान अझसम्म तातिएका थिए, हुन सक्छ राता राता भइसकेका थिए। मलाई कोठाबाट भाग्न मन लाग्यो, तर यहाँ पाखुरा समाएर बसाइन्छ। आँट गरेर पनि उठ्न सकिनँ। कोठा मलाई जड बनाइरहेको, अर्थात् मलाई आफूमा गाभिरहेको थियो। कोठा मेरो अर्थहीन उपस्थितिलाई लिएर सम्पूर्ण थियो। म यस सम्पूर्णतालाई चोइटाएर जान खोज्थेँ, तर किन किन इच्छा शक्ति, साहस केही पनि मेरो अनुकूल थिएनन्। तर उक्त गुणहरू ममा कहिल्यै वस्तु। म आफूभित्र मानवीय वरदानहरू खोज्दा खोज्दा असफल भइरहेको थिएँ। यस्तो बेलामा के गर्नुपर्छ केही थाहा थिएन। मुड अचेत जस्तै कतिबेर एउटा ठाउँ ओगटेर बसिरहेँ। यस्तो लाग्यो वास्तवमा ठाउँ ओगट्दा केही लाज हुँदैन। मेरो यो कोठामा केही काम छैन, त्यसै यो संसारमा पनि केही काम छैन। तथापि मैले एउटा ठाउँ ओगटेको छु। आफ्नो ठाउँ ओगट्याइको निम्ति कोही मलाई व्यवधान हाल्न सक्दैन। किन किन थाहा छैन कुन प्रेरणाले गर्दा म ठाउँ ओगटी नै रहन्छु। यस्तो हुनैपर्छ यो पनि अनिवार्य थिएन। सोचाइ गहिरिँदै थियो। म बस्या बसै थिएँ। आश्वस्त भएँ। आखिर बाँच्ने भनेको यसरी त हो नि। यसरी बाँच्न मलाई जति भने पनि छुट दिइएको छ। यस मानेमा म भयानक स्वतन्त्र छु। मेरो अनुहारमा लाज क्रमशः पस्दै जाँदै थियो। सत्तारूढीले कानमा आएर भन्यो, आज अलिकति लिने है, मलाई अनौठो लाग्यो। केवन चुरोटको बास विशेष मैले सत्तारूढबाटै थाहा पाएकोले एक क्षण दुविधा थियो, के गरौँ कसो गरौँ। उसका आग्रहपूर्ण आँखाहरू केही बेर ममा अडी नै रहे। यसको मैले केही पनि प्रत्युत्तर दिइनँ। थाहा थियो उनीहरू मबाट केही पनि आशा राख्दैनन्। मैले उत्तर दिनु तथा म निरुत्तर हुनु दुईटै स्थिति उनीहरूको निम्ति नगण्य थियो। यसैले कि म केही पनि नाप्न सक्दिनँ यो कोठामा आएर। ८। ममा मेरो दुखद जुनी बितिरहेछ। अचानक मैले एक दिन यस्तो सोचेँ। आकाशमा बादल टम्म लागेको थियो, पानी पर्ने सङ्केत भने थिएन। यत्रो फराकिलो आकाश, निला पहाडका असङ्ख्य टाकुराहरूले बाँधेको काठमाडौँभित्र म आफूसँग दुखद जुनी लिएर बितिरहेछु। मैले दोहोर्याएर सोचेँ। छातीमा कतै पनि केही परिवर्तन भएन। हुन सक्छ मेरो छाती नै छैन कि त मेरा दुःखहरूको परिष्कृत अवस्था आएको छैन, नत्र कोही पनि यसरी असंलग्न रहन सक्दैन। सोचाइ अति भावहीन थियो, तथापि म आफूभित्र केही दुःखहरूको अवस्थिति खोजिरहेको थिएँ। वास्तवमा कुरो यो पनि थिएन। म आफ्नो वास्तविक मानसिक अवस्थालाई लत्याउन केही दुःखहरूको आड खोजिरहेको थिएँ। साँच्चै मैले हार मात्र खाएको छु, तर म आफैलाई मैले हारेको जस्तो लाग्दैन। हार र जित यी शब्दलाई लिएर मैले कहिल्यै आफ्नो जुनी बित्नुको स्थितिलाई निरीक्षण गरेको छैन। जित्ने लोभमा म कुनै दौड दगुरेको छैन, त्यसकारण यो हार मेरो निम्ति असम्बन्धित थियो। अनौठो यति थियो कि मलाई हारेको छु जस्तो लाग्थ्यो र यस हारले सोझो भनौँ भने मलाई दुःख सुख केही पनि भएको थिएन। हार मात्र एउटा स्थिति बोध थियो। हामी कहाँ कसरी फिट हुनु, अझ बढी त हामीले कहाँ उमार्नु विश्वासका बिरुवाहरू। यसो पनि त हुन सक्छ म असीम दुःख भोगिरहेको छु, तर यसले मेरो निरपेक्ष प्रवृत्तिलाई छुँदैन। म अपमान पचाउँछु, हीनताबोध डकारिदिन्छु। सत्तामा म केही पनि हुन सक्दिनँ। म आफ्ना सोचाइहरूलाई डढेलो सल्काएर हिँड्छु अनि आफ्नो बाँच्नुको रित्तो मैदानमा कतै केही पनि उमार्न सक्दिनँ। मेरो कुनै पनि महत्वाकांक्षा छैन। विशेषतः म यसलाई खुलस्त अर्थहीन ठान्छु। बाटो छेउको ल्याम्पपोस्ट ठिक प्रश्न चिन्ह जस्तो मेरो अघि उभिएको थियो। मैले आफैलाई सोधेँ, यहाँ मेरो के आवश्यकता छ हँ? म नभए कुन ठाउँ रित्तिन्छ? मसान घाट जस्तो निरुत्तर भएर मैले अनावश्यक पछिल्तिर फर्किएर छोडिएको गोरेटो हेरेँ। बगाल पसेर पलापिएका नीलकाँडाहरू सीमारेखा सदृश देखिन्थे। सोचे, यसमा निषेधका निला फूलहरू फुल्छन्। फूल निषेधको होस् अथवा अनिषिद्ध, मैले छोएर हेरेको छैन। आफैलाई जबरजस्ती आश्वस्त बनाउँदै आएँ। निषेध मेरो दुःखको कारण अवश्य होइन। जम्मामा मेरो दुःख नै छैन। यो जो अप्ठ्यारोपना मभित्र छ त्यो केही पनि होइन, तर त्यो कुनै सन्तुष्टिपूर्ण निष्कर्ष थिएन। म भित्र एउटा महत्ताहीन, दुखी र झुत्रो मान्छे बाँच्छ। झुत्रे साँझहरूलाई बिताउँदै एउटा झुत्रे स्थानमा, एउटा झुत्रे परिवेशमा। मेरा निधारका नसाहरू तन्किँदै थिए क्रमशः। खेतको कुलोमा आफ्नो मिलेको कम्मर देख्न साथ मलाई आफ्नो अनुहार कतै लुकाउन मन लाग्यो। आत्मश्लाघा एउटा असम्भवको भूत हो। त्यसले मलाई नतर्साए हुन्छ। बरु म आफ्नो अनाधिकार ऐना हेराइलाई फिर्ता लिन्छु। बरु म आफ्नो सानोभन्दा सानो अहम पनि बलि चढाइदिन्छु। बरु म एउटा अप्ठ्यारो मान्छे आफूभित्र पालेर स्वीकार गर्छु यो जीवनलाई, यो क्रमलाई, तर यो स्वीकृतिको पनि ठोस अर्थ नै हुँदैन। म दिनभरि निरुद्देश्य भागी हिँडेँ। मूल सडक, चिया पसल, पान पसल, पिपलको रुख छेउ, सिनेमा घर अघि, टुँडिखेल, रत्न पार्क, कुन्नी कता कता कुनै चिनेको मान्छे भेटेला भन्ने आशंका लागिरहन्थ्यो। त्यो दिन कसैसँगको भेट पनि मलाई स्वीकार्य थिएन। यस्तो लाग्यो आज म कसैलाई पनि लिन सक्दिनँ। मलाई यस्तै एक्लास, यस्तै निर्वासन, यस्तै खोक्र्याइ र यस्तै शून्य बेस छ। म यसैमा फिट छु। म सायद यसैमा रमाएको छु।
पानी परेन। सपाट आकाशबाट बादलका टुक्रा टुक्री हुँदै छरपस्टिन थालेका थिए। बेला बेला हावा धुला धुली उडाएर बग्थ्यो। सडकबाट अप्रत्याशित एउटा भुमरी उठेर पेटमाथि चढ्यो। त्यसले आफ्नो घुमाउरो बेगमा कागजका टुक्राहरू घुमाइरहेको थियो। अलिक परसम्म मैले त्यसलाई चाख लिएर हेरिरहेँ। प्रश्न उठ्यो, यो कहाँबाट आएको हो र कहाँसम्म जान्छ? कहाँ गएर यो समाप्त हुन्छ? समाप्ति त यसको निश्चित छ। आफ्नो समाप्तिपछि फेरि यो साधारण हावा हुन्छ। एकपल्ट धेरै केटौले छँदा हामी यसको पछि निकै परसम्म दौडेका थियौँ र यो यसरी विलीन भएको थियो। एउटी बुढी आमै यसको बीचमा पर्नु हुँदैन भन्थे। भुमरी हावाले विचारधारालाई एक क्षण सुविस्ता दियो, तर हावा भागिसकेको थियो। म मेरो सोचाइसँग एक्लो थिएँ। यस्तो लाग्थ्यो मस्तिष्क एक क्षणलाई ढुङ्गा भइदिए हुने। म र मेरो दुई चम्चा गिदीको केही पनि मूल्य छैन। यस बाटो कटाइको केही पनि मूल्य छैन। जम्मामा यो बाँच्नुको केही पनि मूल्य छैन। साँझ म आफ्नो पाइलाको विरुद्धमा, आफ्नो लक्ष्यको विरुद्धमा भौतारिन खोजेँ। प्रत्येक मनस्थितिहरू साथ लिएर म इच्छा शक्तिसँग जुझ्न खोजिरहेँ। थाहा भइरहन्थ्यो कि म निर्दो मान्छे हुँ, मबाट यो हुनै सक्दैन। यथार्थमा केही भएन पनि। साँझ मसँग जे हुनु थियो त्यही भयो। समयसँग आफ्नो यो अल्छी लाग्दो सम्पर्क सम्झँदा झन् अर्को लाग्थ्यो। मेरो समय एकपल्ट भाँचिदिए हुने, यसले मलाई एकपल्ट उपेक्षा गरिदिए हुने। तर त्यो एउटा क्षुद्र चाहना मात्र थियो। यसको अनुपातमा समय एउटा यस्तो विशाल नाङ्गो चट्टान जसलाई कतैबाट अन्दाज लगाउन सकिँदैन अनि कर लाग्छ यस्तै सम्पर्क स्थापित गर्न। म पनि प्रत्येक अरू जस्तै समयाश्रित मान्छे। समयप्रतिको विसङ्गति बोध मलाई पनि हुन्छ र म पनि समर्पित छु समयको इतिहासमा। ढोकासम्म आइपुग्दा म आफ्नो विचारमा निकै तल्लीन भइरहेको थिएँ। केही क्षण अघि आफूले खोजेको निर्वासन, एक्लास, खोक्र्याइ र शून्यता सबै आफ्नो विरुद्ध उठ्न नसकेका पाइलाहरू मनतिर किचिमिची परिसकेका थिए। कोठामा पुग्दा यस्तो लाग्यो र म सबैलाई लिइदिन सक्छु, सबैलाई खपिदिन सक्छु। विश्वास थियो। आत्मबोध ममा ठिक पानीको फोका जस्तो भएर जुझ्न आउँछ। अझ खुलस्त भन्ने हो भने मलाई आत्मबोध नै हुँदैन। म मात्र विवेचना गर्छु, अरू केही पनि गर्दिनँ। कोठामा एउटा लोग्ने मान्छे र सिया निकै दाँजिएर बसिरहेका थिए। मेरो आगमनले उनीहरूलाई कति पनि छोएन। ऊ र विशेष सिया सायद बुझ्थे कि म अघोर निर्लिप्त मान्छे छु र मेरो अघि जो जुनसुकै सीमामा गएर नाङ्गिए पनि केही हुँदैन। मानौ ममा गति र ध्वनि दुइटै छैनन्। म चुपचाप एकातिर बसेँ। उनीहरूलाई यसो भन्नु हेर्नेसम्म प्रयास गरिनँ। नहेरे तापनि उनीहरूको आवाजदेखि पलायित हुनु असम्भव थियो। बेला बेला सिया धेरै निचोरिएर हाँस्थे र मलाई आफ्ना नसाहरू कता कता सलबलाए जस्तो लाग्थ्यो। सियालाई म आफ्ना अघि उभ्याउँथेँ। अनायास घृणा जस्तो हुन्थ्यो। एकपल्ट आफू स्वास्थ्य मान्छे जस्तै हुनुको दयनीय स्थितिमा परेर उसलाई मैले साँझको क्षितिज झैँ सुहाएकी ठानेकी थिएँ। तर आज त्यस्तो पटक्कै लागेन। मान्छेका कतिवटा दुर्गन्धहरू मौलिक हुन्छन् जसबाट मान्छे कुनै पनि अवस्थामा भाग्न सक्दैन र सिया जीवनको त्यही दुर्गन्ध हो। हो, ऊ दुर्गन्ध हो। ऊ प्रत्येक लोग्ने मान्छेसँग र आफैसँग पनि जड किसिमले सम्बन्धित छ। त्यसो भए सिया मेरो पनि मौलिक दुर्गन्ध हो र म पनि ऊबाट उछिट्टिन सकेको छैन। त्यसपछि मलाई आफ्नो सोचाइबाट भाग्न मन लाग्यो। मैले झ्यालबाट पारी हेर्ने बहाना गरेँ। निला पहाडहरूका टाकुरामा क्षितिज निस्तब्ध पल्टिएको थियो। समय साँझको अन्तिम क्षण भोगिरहेको थियो। सिया बेस्कन कपाल छरेर चोलीको टाँक लगाउँदै थिए। फर्केर हेर्दा ऊ डुबेर अखबार पढ्न लागेको थियो। केही क्षणमै उसले अखबारबाट आँखा हटायो। ऊ निकै सुन्दर छ, तथापि आफूमा बितिरहेका दुःखद अवस्थाहरूलाई उसले लुकाउन सकेको छैन। यहाँ मान्छे भनेर चिनिनु यसरी त हो नि। पढ्दा पढ्दै ऊ एक्कासी बोल्यो, श्रीमान, तपाईँलाई राजनीतिमा कति चाख छ?
पटक्कै छैन। मैले उसको अनुहारमा राजनीतिको अर्थ खोजेँ। लाग्यो, यति विघ्न अर्थहीन अनुहार त मैले जीवनमा कसैको पनि देखेको छैन। पढ्दा पढ्दै कुन्नी किन उसले आँखा खुम्च्यायो। एकाएक मतिर हेरेर फेरि बोल्यो, तपाईँ निरस्त्रीकरणमा विश्वास गर्नुहुन्छ? एक क्षण म जिल्लिएँ। प्रश्नभन्दा बढी मैले उसलाई बुझिनँ कि ऊ मलाई अल्मल्याउँदैछ कि त ऊ निरस्त्रीकरणको माने जान्दैन। चित्त बुझाएँ, यहाँ धेरजसो यसरी अभिनय गर्छन्। यहाँकाहरू यस्ता मामलामा विश्वास गर्न हुँदैन। ऊ मलाई मात्र प्रश्न गर्थ्यो। मैले उसलाई हेरिरहेँ। उसले मलाई लामो सुस्केर हाल्यो। आफ्ना ठुल्ठुला आँखाहरू पल्टाएर दलिनतिर हेऱ्यो। अखबार एकातिर मिल्कायो अनि चुरोट सल्काएर धुवाका गुच्छाहरू झिक्न थाल्यो। उसमा पनि अब आजभोलिका चल्ती अवस्थाहरू व्याप्त भइसकेका थिए। ऊ निरुद्देश्य हेरि नै रह्यो, तर दलिन हेर्नलाई उद्देश्य नै के चाहिन्छ र? मैले सत्तारूढ सम्झेँ। ऊ पनि यसरी नै हेर्छ र धुवाको चक्का चक्का निकाल्छ। के यिनीहरू सबैलाई एकनासको मुड आउँछ? म भए पनि सायद त्यसै गर्थेँ, तर दुःखको कुरा म चुरोट पिउँदिनँ। दलिन ताक्नलाई चुरोट नै पिउनुपर्छ र? प्रश्न उठ्यो, तर म मान्छे अलिक बेग्लै छु। यसरी पल्टेर दलिन गन्दा मलाई आफैदेखि अप्ठ्यारो लाग्थ्यो। जोगी आफैसित मुसु मुसु हाँस्दै कोठाभित्र पस्यो। ऊ एक्लै पनि हाँस्न सक्छ। मलाई अनौठो लाग्यो। त्यसरी एक्लै हाँस्दा कस्तो हुँदो हो? म अझ निस्सार हुँदै जाँदै थिएँ। ऊ सिनेमाको गीत गाउन थालेको थियो, अति बेसुरा आवाजमा, र जोगी निसङ्कोच आफैसित हाँसिरहेको थियो। एउटा मूर्ख जस्तै कुनामा गुडुल्किएर बसेको मेरो पनि अस्तित्वलाई लिएर त्यो कोठा पागलखाना जस्तो भइरहेको थियो। कहिलेकाहीँ यस्तो पनि भोग्न पर्दो रहेछ। निकै पछि गएर उसले जोगीको मुद्रा थाहा पायो। उसले हाँस्दै सोध्यो, क्या हो जोगी राजा, दङ्गदास छन् नि? जोगीलाई राजा भन्दै कोठाभित्र पस्ने उदार मान्छे ऊ नै रहेछ। मलाई त्यही दिन मात्र थाहा लाग्यो। आफ्ना औँलाहरू मुखमा राख्दै जोगीले उसलाई चुप लाग्ने आग्रह गर्यो र आफू हाँसी नै रह्यो। मलाई पनि हाँस्ने मन लागिरहेको थियो, तर कोसित हाँस्ने? यही नै आएर सायद जोगी र मेरो बीचमा अन्तरको एउटा खाडल बन्छ। त्यस आत्मस्वीकृतिले फेरि पनि चोट दियो। एकपल्ट सम्पूर्ण नाङ्किएर पश्चाताप गर्न मन लाग्यो, तर यस्तो सन्दर्भ नै त्यहाँ थिएन। सान्त्वना दिए, पश्चाताप सबैभन्दा चुत्थो मनोबल। हारेकाहरू पश्चाताप गर्छन्, कातरहरू पश्चाताप गर्छन्। एक हुल मानिसहरू कोठामा बस्दै थिए। एउटा नयाँ अनुहार पनि थियो, एकदमै नयाँ। कोठा आफ्नै ढङ्गको रमाइलो भयो। एउटा चल्ती जमघट कोठाको योभन्दा बढी परिचय दिन सकिँदैन थियो। धेरैजना बोलिरहेका थिए। म चाहिँ कतै पनि एकाग्र हुन सकेको थिइनँ। नयाँ आउने निकै वाक्पटु देखिन्थ्यो, तर अरूहरू उसलाई पनि पछ्याइरहेका थिएनन्। केही क्षणपछि ध्वनिहरू साम्य हुँदै गए। केवल उसको स्वर स्पष्ट थियो, म तपाईँको जागिर खोज्दैछु। तपाईँको मेरो घर यहाँ होइन। यहाँ साथीहरूको दयामा खाँदैछु। नपाए तपाईँको भोकै बस्छु। यसो हेरेँ, उसका आँखाहरू साँच्चैका करुण थिए, तर अवश्य ऊ आफूप्रतिको सचेत थिएनन्। म आफूलाई बिर्साइरहेको हो कि जस्तो लाग्थ्यो। मेरो आमा बाबु दुवैजनाले सल्लाह गरेर तपाईँको दलिनमा झुन्डेर आत्महत्या गरिदिए। कत्रो फसाद। मलाई कता कता झसक्क घुर्च्यो। उसलाई हेरे, ऊ हाँसिरहेको थियो। नाकका प्वालहरूबाट मुस्तो धुवाँ निस्किरहेको थियो। सबै उसप्रति नै एकाग्र भइरहेका थिए। ऊ स्वतः मनोरञ्जनको साधन बन्दै जाँदै थियो र तर सचेतना त उसको त्यहाँ पनि थिएन। एक्कासी एकजनाले कैफियत दियो, असाध्यै इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। सन्तुष्टि पाए जस्तै उसले गिलास एकै घुट्कोमा रित्यायो। ठट्टा गरी उसले धेरै कटु सत्यहरू पोख्यो। अनौठो लाग्यो, ऊ सिधै आफूलाई प्रदर्शन गरिरहन्छ। सत्तारूढ घरिघरि उसलाई च्यावन चुरोट दिन्थ्यो। त्यसपछि ऊ आफूलाई अझ बढी नङ्ग्याउँथ्यो। उसले लाज मर्नु कुराहरू भनिसकेको थियो। केही क्षण ऊ अचानक गम्भीर देखियो। उसले आफ्नो भोगाइहरूको स्वीकारोक्ति दिन थाल्यो।
ऊ घरिघरि आफू पल्लो दर्जाको भोक्ता भनी प्रमाण दिन्थ्यो र सत्तारूढीको खुट्टा ढोक्थ्यो। यी सब हुनुको कुनै कारण नै थिएन। सबै रमाइलो मानिरहेका थिए। एकाएक ऊ ठुल्ठुला आँसुका दानाहरू झारेर रुन थाल्यो। दिनहीन युग रोएको हो कि दिनहीन मानिस रोएको हो, केही पत्तो लागेन। सङ्क्रमणको चपेटमा परेर सत्तारूढ पनि रुमालले अनुहार पुस्न थाल्यो। त्यो कुनै अस्वाभाविक स्थिति थिएन। सोचे, म पनि एकपल्ट उसको अपराधबोधको सङ्क्रमण भएर रातभरि भौतारिएको छु। मैले पनि त्यो दिन स्थितिलाई अवहेलना गर्न सकेको थिइनँ। रुवाई अर्कोसम्म सरिसकेको थियो। यत्तिकैमा ढोका छेकेर बसेकी सियाले एउटा अति फोहोर गाली गरी कुन्नी कसलाई। मेरो आङ अकारण सिरिङ्ग भयो। यस्तो लाग्यो, यदि यस्तै हो भने जीवनबाट काम चलाउपन पनि भाग्छ। म आफू पनि भाग्ने अठोट गरी ढोकातिर लम्के। केही नबुझे बापत सम्पूर्ण बुझेर सिया छेउ लगाइदिई। म उसको शरीरको दुर्गन्ध सहँदै बाहिर आएँ। फेरि रात अँध्यारो र एउटा अभ्यस्त गतिमा आफ्नो सिङ्गो अस्तित्व समर्पण गरिदिएर अघि बढ्दै गएँ। विचार आयो, जीवनमा हार खानुको प्रत्यक्ष आभास अहिले यो घडी भइरहेछ। म एउटा यस्तो परास्त मान्छे जो जीवनका प्रत्येक काम चलाउ स्थितिहरूबाट उछिटिएको छु। कुन्नी कसरी? ममा कुनै ठोसपना छैन, न त तरलता नै। जान्दिनँ म कहाँ बाँधिएको छु, कहाँ शासित छु। यत्रो भयङ्कर स्वतन्त्रता पाएर पनि थाहा छैन म कहाँ अल्झिएको छु। प्रत्येक मोहभङ्गको स्थितिमा आएर म स्थगित हुन सक्दिनँ र प्रत्येक अवसरपूर्ण स्थितिमा मेरो निर्दिष्ट हत्केलाबाट सहजसँग चिप्लेर गइदिन्छ। म प्रत्येक मौकाको अघि चुकिदिन्छु, हारिदिन्छु। मनमा कता कता ठाउँ खाली भए जस्तो लाग्यो। सोच्दा सोच्दै कुण्ठाका विकराल धुवाँहरू त्यसै खाली ठाउँबाट समस्त चेतनामाथि सल्किन थाले। आश्वस्त भएँ, कमभन्दा कम म भित्र प्रवृत्ति त मरेको छैन। म यस प्रवृत्तिलाई विकास गर्न सक्छु। अन्धाधुन्द बाँसबारीको गोरेटोमा पुगे। अँध्यारो जो अङ्गालो भरिभरि लिन सकिन्थ्यो, शरीर भरिभरि लपेट्न सकिन्थ्यो, अँध्यारो जसलाई मुठीभित्र अधिकृत गरेको छु भन्ने भ्रममा वर्तमान क्षण टेकाउन सकिन्थ्यो। घर आइसकेपछि पनि कोठाभित्र जाने इच्छा भएन। चोकको बेगुनबेलीको झ्याङनेर निर्लिप्त भएर बसिरहेँ। बेगुनबेलीको झ्याङ कुनै ऐतिहासिक संस्मरणको प्रतीक थिएन। त्यो क्षण मानव मस्तिष्कबाट विस्तृत भएको छ, अल्पिदिएको छ। हावाको एक सरो स्पर्शले पातहरू सऱ्याक सुरुक बस्थे र म आफ्नो वर्तमान क्षणसँग कुनै विरोधाभास नभएरै लाग्छ सन्तुष्ट हुन खोजिरहेको थिएँ। मसँग प्रवृत्ति छ, मसँगै कुण्ठा छ, म एक गाँस अँध्यारो मेरो मुठीमा अधिकृत छ र सम्भव छ। यही हो अहिलेको, यसो भनौँ, वर्तमान आत्मविभोरता। एक टुक्रा वर्तमान र आत्मविभोरता। जीवनको योभन्दा बढी अर्थपूर्णता सम्भव छैन। वातावरण एक किसिमले ध्वनिहीन भइसकेको थियो। बेला बेलाको सऱ्याक सुरुकले कुनै बाधा दिन सकेको थिएन। नसाहरू धेरै सजिलो स्थितिमा थिए। विचार आइरह्यो, भोलि केवल भोलिभरिको निम्ति म बाँचेको हुन्छु। दिउँसो म अफिसमा टोलाइरहेको हुन्छु, साँझ म बाटो काटिरहेको हुन्छु, कसैसँग अर्थहीन अवस्थामा सम्बन्धित भइरहेको हुन्छु। राति म अँध्यारोको खातभित्र आफैसँग सन्तुष्ट भइरहेको हुन्छु र ती प्रत्येक क्षणहरू मेरो भोलिभरिका वर्तमान भइरहेका हुन्छन्। विगत र भविष्यको सेतु काटिएको चोखो वर्तमानमा म आफूभित्रका अरू अपरिचित व्यक्तित्व यदि भए तिनलाई हत्या गरेर मात्र म बाँचेको हुन्छु। भोलि म कुण्ठित हुन सक्छु, प्रवृत्ति ग्रसित हुन सक्छु, तर म भित्र अर्को व्यक्तित्व जन्मेको हुँदैन र मेरो वर्तमानसँग काम चलाउ सम्झौता भइरहन्छ। ९। त्यस दिन अनायास फर्केर आएका कुण्ठाहरू लिएर हिँड्दा पनि कुन्नी किन छुटकारा भए जस्तै लाग्यो। म भक फुकाएर सडक, घर, कौसी र बारदेलीहरू हेर्दै हिँडेँ। मोटरभित्रका मान्छेहरूलाई हेरेँ, रिक्साहरू चियाएँ र यी सब हेर्नु चियाउनुहरूको बेग्लै आफ्नोपन थियो।
म एउटा निर्दिष्ट ढङ्ग र पारा बनाउन खोजिरहेको थिएँ। मैले अकारण कतिवटा साइनबोर्डहरू पढेँ र सडकको एउटा चल्ती मोडमा आएर अकारण पछि फर्केर हेरेँ। सामुन्नेमा एउटी स्वास्नी मान्छे गइरहेकी थिए। मैले उसको अनुहार पनि फर्केर हेरेँ। यस्तो अवस्थामा मलाई लाज लाग्छ। म विवाद गर्छु अनि परास्त हुन्छु। सत्य हो, म लाज अनुभव गरिरहेको थिएँ, तर त्यसबेला मलाई आफैलाई जित्नु थियो। म विवाद पन्छाउन चाहन्थेँ। त्यसकारण सडकभरिका विगत अनुभूतिहरू बिर्सन खोजिरहेँ। सायद यस्तो हुनु थिएन। आफ्नो हिँडाइ, हेराइ तथा सोचाइ सबै अभिनयपूर्ण लाग्थे। कस्तो कस्तो तनावले मस्तिष्कलाई कसिरह्यो। यस्तो भयो भनेर सोचे निकै गाह्रो पर्छ। यत्रो गरुङ्गो आवरण ओढेर हिँड्न साँच्चै दुष्कर छ। सोचाइ जस्तो होस्, भिडभित्र भित्रै अल्मलिँदै हिँड्नमा अर्कै विशेषता लागिरहेको थियो। केही क्षण आफूलाई यी क्षुद्र बसी बियालोमा भुलाएपछि बाटोको एक खण्ड काटियो। समयको एक चोक्टा लुछियो। अड्डा गएँ, झोक्रिएँ, चिया पिएँ, झ्यालबाट हेरेँ। साँझ नयाँ सडकमा निरुद्देश्य चक्कर लगाएँ। यसरी ममा एउटा दिन बितिसकेको थियो र एउटा साँझ साँघुरिँदै प्वाल प्वालहरूबाट सारा शरीरभरि सल्किँदै थियो। मान्छेहरू फुच्चा आँखा भएका जनावरहरू जस्ता देखिन्थे। लाग्यो, मेरो पनि आँखाहरू यो साँझ जस्तै फुच्चा हुँदैछन्। निसन्देह म पनि एउटा जनावर जस्तै लखर लखर हिँड्दैछु। यस बखत मलाई दोहोर्याएर हिँड्न, भित्ताका साइनबोर्डहरू पढ्न, रिक्साभित्र चियाउन अल्छी लागिरहेको छ। विशेषतः त्यसरी हेर्नुमा केही फरक पाउँदिन। क्षितिजको वारी छेउ र पारी अँध्यारो घपलक्क खनिएपछि एउटा परिचित अनुहार बाटोमा फेला पारे। हामी एकले अर्कालाई उत्सुकतापूर्वक हेऱ्यौँ केही बेर। त्यसपछि ऊ हाँस्यो। मलाई यस्तो हाँसो जहिले पनि फिका लाग्थ्यो। मनभित्रबाट यस्तो हाँसोलाई मैले कहिल्यै समर्थन गरेको हुँदैन। हिजो त चाँडै हिँडिहाल्नुभयो। मैले प्रश्नसूचक दृष्टिले उसलाई हेरेँ। दशा ठिक थिएन? उसले त्यही फिक्का हाँसो दोहोर्यायो। केही बेर चुपचाप हामी कदम मिलाएर हिँडिरह्यौँ। त्यसपछि खल्तीबाट कालो चस्मा झिकेर उसले त्यही अँध्यारोमा लगायो। मलाई अलिक अप्ठ्यारो लाग्यो। श्रीमान, एकपल्ट पिएर हेर्नुहोस् त, कति फरक पाइन्छ। नपिउँदैमा के फरक छ र? हामी दुवैजना हाँस्यौँ। म सधैँको हेरी बढ्तै हाँसेको थिएँ। यस्तो लाग्यो, म भित्र एउटा यस्तो अवस्था हाँसेको छ जोसँग म आफै पनि अनभिज्ञ छु। हुन सक्छ जीवन त्यस्तै त्यस्तै अनभिज्ञ अवस्थाहरूबाट शासित छ। को भन्न सक्छ हामी जे गर्छौँ जो सबसँग हाम्रा आन्तरिक अवस्थाको सम्बन्ध छ वा छैन। कुन्नी हाम्रो वास्तविकता के हो, कुन्नी हामी के हौँ। के सारा जीवन हामी आफूसँग पनि अपरिचित भएर बिताउँछौँ? यतिका अर्थहीनताहरूबीच यो सोचाइ कति भयानक छ। मानिलिउँ जीवनको महाविभीषिका नै यही हो। केही जोड चल्छ हाम्रो? असम्भव। अचानक उसले मलाई अँगालो हालेर एउटा चिया पसलभित्र लग्यो। उसको हात मलाई ढुङ्गा जस्तै चिसो लागेको थियो। पछिसम्म लागिरह्यो कि उसले मलाई यसरी अँगालो नहालेको भए हुने। पसलभित्र हामी विपरीत सिटहरूमा बस्यौँ। चिया र चमेना पनि उसले धेरै बहाना गरेर खाइरहेको स्पष्ट थियो। उसलाई साथ दिन मैले खाएको झन् अनौठो थियो। बहानाको सीमा सिद्धिसकेपछि ऊ बोल्न थाल्यो। हिजो अति साधारण घटना भएको थियो। उसले सुस्केरा जस्तै एउटा लामो सास छोड्यो अनि बोल्यो, श्रीमान, आफूमाथि अपराध गर्नेहरूलाई मैले सधैँ क्षमा गरिदिएको छु, किनकि अपराध सधैँ यस्तै कमजोर र क्षम्य स्थितिहरू पर्न आउँछ। सम्झन्छु, मान्छेको जातलाई क्षमा पनि नगरे के गर्ने? वास्तवमा क्षमामाथि विश्वास छैन। यसै एउटा शब्द सम्बोधन गरिदिएको मात्र हुँ। मैले उसको अनुहार एकटक हेर्न थालेँ।
आँखा देखिँदैन थियो, केवल ओठहरू चल्थे। फेरि एउटा लामो सास छोडेर ऊ बोल्न थाल्यो। मैले अरूलाई असजिलो हुने गरी चुरोटको धुवाँ लगातार छोडेँ। यो मेरो होइन, उसको भनाइ। केही सोच्दै नसोचेर उसले मेरो आँखामा जमाएर हिर्कायो। म एकक्षण विचलित भएँ। आफूलाई सम्हालिसक्दा ऊ र स्थिति एकसाथ व्यवस्थित भइसकेका थिए। म ऊभन्दा धेरै बलियो छु, यो सत्य हो, तर द्वन्द्व युद्ध यसको आधारमा गरिँदैन। आँखा फुट्यो भन्ने भान भएको थियो, फुटेन। पछिबाट उसले स्पष्टीकरण दियो, अर्थात् कि ऊ मलाई हात उठाउने अठोटमा पटक्क थिएन। उसलाई मात्र धुवाँ असजिलोपन अनुभव भइरहेको थियो। यसलाई हटाउन ऊ मलाई या आफैलाई पनि हिर्काउन सक्थ्यो। हात मतिर उठ्यो। उठ्न साथ उसलाई छाँगाबाट खसेको जस्तो लाग्यो। पश्चातापका विभत्स आँखाहरू पल्टाएर उसले मलाई एकपल्ट हेऱ्यो। मैले केही प्रतिक्रिया लिइनँ, यसैले कि यस्ता अति साधारण घटनाहरू जीवनका प्रत्येक पक्षमा ओहिरिरहन्छन्। घरमा पुग्दा कपाल धेरै दुखिरहेको थियो। भात नखाएरै सुते। शरीरको आधा हिस्सा भत्काएर गए पनि मेरी स्वास्नी मसँग केही सोध्दिन्न, कारण ऊ मसँग अभ्यस्त छे। हामी जस्ता अभ्यस्त मान्छेहरूको संसार यहाँ। ऊ हाँस्न खोज्यो। म विस्मित भएर उसको कुरा सुनिरहेको थिएँ। अनौठो लाग्यो। उसले पनि जीवनलाई कति सजिलोसँग लिन्छ। वास्तवमा यस्तै न हो अपराध। हामी सिधै असम्झौताहरूमा हुर्कन्छौँ, एक अर्काप्रति असंवेदनाहरू पाल्छौँ, पर्खाल उभ्याउँछौँ। ऊ मेरो तत्कालीन दृष्टिमा एउटा महत्त्वपूर्ण व्यक्ति भइरहेको थियो। होटेल छोडेर हामी कतै लाग्यौँ। निर्दिष्ट पाइलाहरू उठ्न लागेका थिए। उसले बिचैमा बाधा दियो। आज अन्त जहाँ पनि जाने, तर त्यहाँ नजाने। सायद ऊ भाग्न खोज्थ्यो। हुन त ऊ जस्तो मान्छेलाई पलायनको कुनै आवश्यकता थिएन। हामी अन्धकारहरू चिर्दै गइरह्यौँ। अँध्यारोमा डुल्नु पनि मेरो निम्ति एउटा मिठो सोख जस्तो भइसकेको थियो। सधैँ कारणहीनता र सधैँ डुल्नु जीवनदेखि छुट्न सक्ने वस्तु थिएनन्। ठाउँ ठाउँमा अड्किएर उसले भन्थ्यो, म सुन्थेँ, मात्र सुन्थेँ। त्यहाँ म कहिल्यै गएको थिइनँ। एक दिन अपरझट पुगेँ। त्यस दिनदेखि प्राय जान्छु। सिया त्यहीँ थिए, जोगी त्यहीँ थियो। उनीहरूसँग मेरो धेरै सस्तो चिनाजानी मात्र थियो। आज पनि त्यस्तै छ। एक रात अँध्यारोमा सियाले मलाई आक्रमण गरेकी थिए। बिजुलीको करेन्ट लागे जस्तै एउटा सनसनाउँदो अनुभव खप्दै मैले त्यो रात सियाको सम्पूर्ण शरीरलाई लिइदिएँ। त्यसपछि प्राय म उसलाई लिन्छु। उसलाई कहिल्यै घिन गर्दिनँ र यसको विरुद्ध माया पनि कहिल्यै गर्दिनँ। म उसँग यसै लागू भएको छु। ठिक त्यसै बेला मलाई पनि ऊप्रति माया र घृणा दुइटै भइरहेको थिएन। म अभ्यस्त उसका कुराहरू सुन्दै थिएँ। एक रात बोल्दा बोल्दै ऊ रोकियो। मैले डर अनुभव गर्न थालेँ। लागेको थियो सत्तारूढ जस्तै कतै उसले पनि मलाई अपराधबोधको सरुवा रोग नदियोस्। म सतर्क थिएँ, तर उसको कुरा बेग्लै थियो। एक रात म आफ्नो लोग्ने मान्छे हुनुको समस्त उत्तेजना च्यापेर उसको कोठामा बौला जस्तो पसेको थिएँ र स्वास्नी मान्छे हुनुको सारा उत्तेजना के हो म त्यो जान्दिनँ, तर ऊ लबस्तराईको सीमा नाग्दै जोगीको शरीर अठ्याएर सुतिरहेकी थिए, सायद केही गरिरहेकी थिए। मैले लाइट बालेँ। उसले मलाई हेरी र निसङ्कोच हेरी नै रही। श्रीमान, सायदै यस्तो नाङ्गो अवस्था जीवनमा हेर्न पाइन्छ। म त्यतिका उत्तेजनाहरू बोकेर गएको मान्छे जोगीलाई मारिदिन सक्थेँ, तर त्यसो पनि गरिनँ, क्षमा गरिदिएँ। प्रशस्त नियन्त्रण गरेर म उल्टो खुट्टो फर्केँ। बाटाभरि आँखामा त्यही दृश्य आइरह्यो। भोलिपल्ट यसको परिणति केही पनि भएन। ऊ सहज भावमा थिए, म सहज भावमा गएँ। यस्ता साधारण स्थितिहरूलाई मान्यता दिन पनि हुन्न, म यस्तै विचार राख्थेँ। अचम्म लाग्यो, मानिस यस्तो विधि नाङ्गिन पनि सक्छ। आत्मस्वीकृति आफैसित र आत्मस्वीकृति अर्को एकजनाको अघि कत्रो अन्तर छ। त्यस्तै ऊ र ममा कत्रो खाडलको अन्तर छ। म कुन्नी कि शिथिल हुन खोजिरहेको थिएँ यसैले कि मेरा पनि कतिपय घिनलाग्दा आत्मस्वीकृतिहरू छन्, कतिपय चरम निरर्थक आत्मस्वीकृतिहरू छन्। तर कुरा के भने केवल आफैसित यस्तो लागेको थियो कि उसको अघि नाङ्गिदिउँ। जीवनका धेरै जुगुप्सा बोधहरूको अघि उसलाई पनि एकपल्ट परास्त गराइदिउँ। तर यसो भन्नु भ्याउनै पुगेन अथवा त्यस्तो सिलसिला नै त्यहाँ थिएन। थाहा थिएन हामी दुई बीच निरपेक्षताको मापदण्ड कता बढी झुक्छ। त्यसबेला हामी सुनसान बाटोको बीच हिँडिरहेका थियौँ। रुखका हाँगाहरू अँध्यारोका मुस्लाहरू झैँ बाङ्गिएर बसेका थिए। निशब्दतालाई चिर्दै केरियाको किर किर ध्वनि बजिरहन्थ्यो, मानौ हामी चरम शून्यमा कहिल्यै पुग्न सक्दैनौँ। सत्तारूढसँग यसरी हिँड्दा मलाई सन्तासले बारम्बार आक्रमण गर्थ्यो। म के के सोच्न पुग्थेँ। त्यो बेला पनि ठिक त्यस्तै भइरहेको थियो। बेला बेला अलिकति बिसाउँदै ऊ फेरि बोल्न थाल्थ्यो, श्रीमान, म मेरी स्वास्नीलाई माया गर्दिनँ र सट्टामा ऊ मलाई दयासम्म पनि गर्दिन। कहिले आधा रातसम्म ऊ मलाई ढोका बाहिर उभ्याइदिन्छे र धेरैजसो प्राय सधैँ चिसो भात औँलाले देखाइदिन्छे। म कहिले खान्छु कहिले खान्न। कुन्नी हामी कसरी अभ्यस्त भएर बाँचेका छौँ। निकै बेरसम्म ऊ खल्लो अभिव्यक्ति दिइरह्यो र अचानक गम्भीर भएर फेरि बोल्न थाल्यो, वास्तवमा मलाई कसैसँग पनि गुनासो छैन। आफ्ना आफ्ना नियति भोगिरहेकाहरूसँग गुनासोको कुनै पनि अर्थ छैन। म धेरै व्यर्थताहरूबीच बाँच्छु र यो मेरो बाँच्नु आत्महत्या, मृत्यु जस्ता उपलब्धिहरूको विपरीत आस्थाहीन भएर फर्केको एउटा सस्तो स्वीकृति मात्र हो। म केही होइन, केही हुन पनि सक्दिनँ र केही हुनुमा मेरो विश्वास पनि छैन। उसको त्यो अन्तिम वाक्य मेरो मन स्थितिलाई चिरा पारेर गयो। मैले आफ्नो हुनुलाई क्षणभरको निमित्त यही सोचाइबाट हेरेँ। वास्तवमा फरक केही थिएन। अँध्यारो सडक, रुख, पात, गन्ध, ध्वनि सबैबाट अनिश्चितका अदृश्य हातहरू मलाई बीचतिरबाट सुमसुम्याइरहेका थिए। म एउटा अव्यक्त यन्त्रणा आएर रन्थनिँदै गइरहेँ। उसले एक ठाउँमा पुगेपछि मसँग बिदा लियो। मैले उसको धेरै वास्ता पनि गरिनँ। बाटाभरि निरर्थक सोचिरहेँ। सडक, भुइँचालो, लास, इतिहास, प्रलय, अनेक ध्वंसात्मक सोचाइहरूमा म अनस्तित्वको छाप लगाइरहन्थेँ। यस बोधले एउटा कता कता बिजेको काँडा जस्तै आफैमा घोचिरहेको थियो। म शरीरको कुनै यस्तो अनिर्दिष्ट खण्डमा दुखिरहेको थिएँ जहाँ औँल्याउन एउटा भयानक असमर्थताको हत्या गरिदिनुपर्छ। त्यसपछि पनि त्यो दुखाइ त्यही अनिर्दिष्ट ठाउँमा दुखी नै रहन्छ। यो दुखाइको अघि हामी ज्ञानहीन भइदिन्छौँ, दिशाहीन भइदिन्छौँ। अनिस्तो बोध कत्रो पाप हो जीवनमा। सडक, मोड र कुइनेटो यस्तो लाग्यो मानौ यी सधैँ परिचित भएर पनि सधैँका बिराना हुन्। यी रुखहरू सब मदेखि बिराना छन्। यो आकाश बिरानो छ। आफ्नो वर्तमानभरिमा चिनेका सबै जीव निर्जीव बिरानो छ। मसँग प्रत्येक र प्रत्येक प्रत्येकसँगै बिराना छन्। आहा, हाम्रा यी क्षुद्र अस्तित्वहरू, आफूलाई बिर्साउन नसकेर बाँच्दै गइरहेका हाम्रा अभियानहरू, हाम्रा नियतिहरू, हाम्रा विडम्बनाहरू, हाम्रा कारणहीनताहरू। आहा, हामी घुम्ती घुम्तीमा कति निरुपाय फालिन्छौँ। हामी युग युगसँग मन र शरीर दुइटैले मर्छौँ। हामी शताब्दी शताब्दीसँग इतिहासमा मर्छौँ। त्यसबेला मैले आफैलाई एउटा हात खुट्टा नभएको अशक्त किरा जस्तै ठानिरहेँ, जो घस्रन्छ, केवल घस्रन्छ, दिशाहीनता अँगालेर अन्धाधुन्द। यी सब मानेमा कति निसार लाग्छ आफूलाई थाहा पाउनु। यी आँखाहरू, यो मुटु, यो छाला, यी नङहरू कति उपहासपूर्ण छन्। हावा रुखका टुप्पा टुप्पामा वातावरणलाई बेसकन थिचेर बगिरहेको थियो। पातहरू निसास्सिएर च्यार च्यार्ती बज्थे। म ध्वनिसँग एकपल्ट विरक्त हुन्थेँ र एकपल्ट हावासँग। हावा मुखभरि पोतिएर भाग्थ्यो अनि मलाई आफ्नो असजिलोपना खपी नसक्नुहुन्थ्यो यस्तो लाग्थ्यो।
एउटा नमिठो गाली खुलस्त रूपमा दिन पाए हुन्थ्यो यस हावाको विरुद्धमा। यस्तो कुरा सधैँ म सोच्थेँ मात्र। यसका विपरीत मेरा हात खुट्टाहरू सधैँ लुला भइराखेका हुन्छन्। अनौठो लाग्यो, हावाले पनि छाला सकसकाउँछ, चिलाउँछ। कति क्षुद्र हुन्छ यो हावा। म अनावश्यक छिटो छिटो हिँड्न थालेँ। जीवनमा धेरै अनावश्यक कामहरू गरिन्छन्। मैले फेरि अनावश्यक हातहरू खल्तीमा हालेँ, केही खोजेर बाहिर झिकेँ। केही खोज्नु र पाउनु दुईटै निराधार थिए। तथापि म एउटा छोटो अवधिभरिको निमित्त बाँच्ने बहाना खोजिरहेको थिएँ। त्यसो त यो अवधिपछि पनि निसन्देह बाँचिन्छ, जस्तो यसको अघि बाँचिएको थियो। तर मलाई कुन्नी किन त्यस स्थितिमा बाँच्नुको बहाना गर्नु परेको थियो। सोचे, अति चेतन स्थिति भनेको यस्तै हुँदो हो। 10। एउटा नियमको प्रारम्भ, जन्मदेखि मृत्युसम्म। धेरै पुरानो कुरा हो यो, तर म आफ्नो खास नियमबद्धतामा बाँधिएको जीवनसँग धेरै अजीर्ण भइसकेको थिएँ। कहिलेकाहीँ यस अवस्थाले मलाई नघोचेको होइन। यो घोचाइमा उस्तो ध्यान दिइँदैन थियो। यसो भनौँ, यस घोचाइको अनुभूति स्वतः छरपष्टिन्थ्यो। आफू बच्दै आएकोमा कहिलेकाहीँ ज्यादै अचम्म लाग्थ्यो र यो अनुभूति पनि छरपष्टिन्थ्यो। मानौँ बाँच्नुको क्रम नै यस्तै हो। हिजो त दशा ठिक थिएन उसको, यो वाक्यलाई मनमनमा दोहोर्याएँ। दशा कहिले पनि ठिक नहुन सक्छ, तर ऊ र ममा धेरै ठूलो अन्तर छ। निरर्थक कुराहरू सोच्दा सोच्दै मैले आफूलाई त्यहीँ उपस्थित गराइसकेको थिएँ। मान्न पर्थ्यो, म आफैसँग पनि शासित हुन नसकेको मान्छे, म आफैले आफैलाई पनि वञ्चित गराउन असमर्थ मान्छे। मेरो सुख दुःख केही पनि मेरो आफ्नो होइन। मनस्थितिहरूको उतार चढाव पनि मेरो आफ्नो होइन। कुनै बोध पनि मेरो आफ्नो होइन। म एउटा उदाहरणार्थ सृजिएको प्यारासाइट, जुका, जुम्रा, कुकुर, झिँगा, एउटा मौलिक गाछमा पलाएको कुरूप ऐँजेरू, म जे पनि हुन सक्छु। कोठाको दशा ठिकै थियो। अबोपरान्त दशा बिग्रनुको कुनै सङ्केत थिएन, यस्तै लाग्थ्यो। विगत रातको मान्छे आफ्नो सम्पूर्ण पूर्वाग्रहलाई मजासँग बिर्सेर बसेको थियो। मलाई उसले सायद देखेन पनि। एक अर्कालाई त्यही परिचयमा अघि बढाउनु कति अर्थहीन थियो त्यसबेला। यस्तो लाग्थ्यो, कतै हामी एक अर्काप्रति अकृतज्ञ त छैनौँ? हामी दुईबीच गएको रातलाई कसरी परिभाषित गर्ने? हामी कोठामा भएका प्राय सबै धेरैबेर मौन बसिरह्यौँ। एउटा मौन सम्झौता। हामी पानीको त्यो जीवनहीन सतह हौँ जहाँ असङ्ख्य छालहरू एक अर्कासँग मौन सम्बन्ध छन्। प्रत्येक छालले सतहको एउटा सिङ्गो परिवेशलाई बिर्सन सकेको छैन। सबै सचेत छन् आफ्नो परिवेशसँग र आफ्नो सन्दर्भसँग, तर भन्नु केही छैन। भन्नुको कुनै तात्पर्य छैन र तात्पर्यको कुनै अर्थ छैन। सोचाइ निकै चिसो थियो, तथापि मेरो निष्क्रिय अस्तित्व यसको विरुद्ध गर्न के सक्थ्यो र? स्थिति सापेक्ष हुनु मात्रै एउटा परिकल्पना हुन जान्छ। आश्वस्त यसैमा थिएँ कि अब यहाँ मलाई हीनता बोध पनि हुँदैन। सत्तारूढ उदास मुख लाएर भित्र पस्यो। विचार गरेँ, ऊ प्राय उदास आवरण ओढ्छ, तर ऊ हामीलाई त्यसै छल्न खोजिरहन्छ। आजभोलि सबै त यसै गर्छन्। कोठामा नौलो सक्रियता देखिन थाल्यो। सपाट भित्तामा टाउका, हात र धुवाँका रेखीहरू चलमलाउन थाले। वातावरण त्यहाँ अपरोक्ष रूपमा हेर्न आनन्द आउँथ्यो। ओठहरू खुल्थे र बन्द हुन्थे। मैले विगत रातको मान्छे हेरेँ। केही छड्के बसेको उसको एकोहोरो मुद्रा देख्दा मलाई बाख्रा सम्झना आयो। रमाइलो हाँसो हाँस्न मन लाग्दा लाग्दै पनि मैले त्यसो गरिहाल्न सकिनँ। क्या हो क्या हो, यहाँ बेला कुबेला दशा ठिक हुँदैन। तर म गाँसमा परिहाल्ने शिकार थिइनँ। कसैलाई हस्तक्षेप गर्न सक्दिनँ। फेरि यहाँ मेरो विशेषता नै के? मलाई उनीहरू सायद मान्छे नै गन्दैनन्। हुनसक्छ उनीहरू मलाई स्वास्नी मान्छेमा गणना गर्छन्। अचानकको यस तितो सम्झनाले छाती साँघुरियो। आफ्ना साना साना चुच्चा जुत्ताहरू हेरेँ। जुत्ताप्रति आक्रोशको मुस्लो उठिरहेको थियो।
तर दोष जुत्ताको थिएन, खुट्टाको थियो। त्यसपछि आपस्तमा बाँधिएका औँलाहरूदेखि मलाई विरक्त लागेर आयो। आश्वासन दिएँ, आफू लोग्ने मान्छे हुनुको वास्तविकताले यसरी ठग्न सक्छ र? असम्भव। कहिलेकाहीँ आफूभित्र पनि दारा केटिन्छ। त्यो यस्तै अवस्था थियो। आउनुहोस्। कोही एकजना भित्र पस्यो, जोसँग कोठाको वर्तमान अवस्थाले कुनै सामञ्जस्य राख्दैन, किनकि भनाइ निकै औपचारिक थियो। जिज्ञासावश अथवा एकदमै नभएर हुन सक्छ, मैले आउनेलाई हेरेँ। ऊ त्यो विशेष दिनको नयाँ मान्छे थियो। अझ पनि उसमा केही नयाँपन बाँकी थियो, तर उसले आफूलाई धेरै पुरानो मोडेल जस्तै कोठाको वर्तमान वातावरणसँग निस्फिक्री गाभिदियो। ऊ बेला बेला छेउको साथीलाई धाप पनि मार्थ्यो, आफ्नो मन र शरीरभित्र धेरै रित्ता भागहरूलाई लिएर। ऊ केही बेर त जोकर जस्तै सबैलाई रिझाउन अथवा सबैलाई हँसाउन खोजिरह्यो, तर ऊ कसैलाई हँसाइरहेको थिएन। मैले सम्झेँ उसका प्रहारहरू गल्ती ठाउँमा गएर लागिरहेका छन्। यसरी नक्कली ढङ्गमा अवतरित हुनु र अझ हास्यास्पद सिद्ध हुनु मात्र हो। तर ऊ यी सब आफ्ना व्यवहारहरूमा कति पनि सचेत थिएन, जसरी यहाँकाहरू कोही पनि हुँदैनन्, जसरी यहाँको प्रत्येकले गुफा जस्तो मुख बाहेकको आफ्नो भयानक वास्तविकतालाई कहिले हेर्दैन। हेरे त कहाली लाग्दो हो। मुखले बोलिदिनु एउटा कुरा हो र अनुभव गर्नु एउटा कुरो। यहाँ सबै नक्कली हाँसो हाँस्छन्, नक्कली आँसु रुन्छन्, नक्कली दाँत देखाउँछन्। कुन्नी जीवनलाई यिनीहरू कुन अर्थले हेर्छन्? कुन्नी कसरी यिनीहरू भालुहरू जस्तै नाच्छन् सडकमा, फुटपाथमा, कोठामा, चौकमा, खुल्ला बजार र मान्छेको हत्केलामा पनि। एउटा घरको निम्ति नाच्छ, एउटा आइमाईको निम्ति नाच्छ, एउटा विदेश यात्राको निम्ति नाच्छ, यहाँसम्म कि एक गिलास रक्सीको निम्ति नाच्छ, एउटा चुरोटको निम्ति नाच्छ। यस अर्थमा कति दरिद्र छन् यिनीहरू। फाटेको मन, फाटेको मस्तिष्क, थाङ्ने व्यवहार, थाङ्ने दिनचर्या। आक्रोशको जस्तै यी सोचाइहरू मलाई पनि फटाउँदै गइरहेका थिए। ऊ घरिघरि ढोकामा हेर्ने गर्थ्यो र भन्थ्यो, के रे के रे, अनि उसका आँखाहरू अनायास बल्थे। त्यसपछि ऊ फेरि घोप्टिन्थ्यो। यस्तो लाग्थ्यो प्रत्येक स्थितिसँग ऊ बाँचेको छ र प्रत्येक स्थितिलाई ऊ केही न केही प्रमुखता दिइरहेको छ। यसो भनौँ, आफू हुनुको बोध उसलाई निकै नै अर्थपूर्ण भइरहेको छ। यस्तो हुनु पनि धेरै रमाइलो हो। बाँच्ने यसरी त हो नि। उपस्थिति सबै नक्कली हाँसो हाँस्न थालिसकेका थिए। अचानक एक मुस्लो बिगारी सिङ्गे हुरी ढोकाबाट पसे जस्तै, अर्थात् कसैले हठात पछिबाट घचेटे जस्तै सिया त्यस जमातको बीचमा लड्न आइपुगी। सक्दो नाक फुलाउँदै उसले ढोकातर्फ हेरेर भनी, गु खाने मोरो। त्यो रात सियासँग छिडीमा भेट्टाएको मान्छे ढोकामा क्षुद्रता देखाएर हाँसिरहेको थियो। वातावरण ठिक थिएन। मलाई भाग्न मन लाग्यो। सिया त्यही मात्रामा फुलिएर कराइरहेकी थिए विभत्स मुद्रामा। मलाई चाहिने सियाको यही आधारमा हेर्दा सारा स्वास्नी मान्छेहरूसँग बान्ता आउने गरी घृणा हुन्थ्यो। ऊ अझ क्षुद्र भएर मेरो नजिक आएर बसिसकेको थियो। मलाई उसँग आँखा जुझाउन पनि डर लाग्थ्यो। सिया तपाईँकी स्वास्नी होइन श्रीमान। यो वाक्य कान दुखाएर मस्तिष्कभरि घुम्न थाल्यो। सोचे, यहाँ आएर सधैँ म ठुलै गल्ती गरिरहन्छु। कुन्नी यत्रो गल्ती स्वीकारेर म कसरी बाँचेको छु? निरुत्तर मैले उनीहरूलाई एक एक गर्दै हेरेँ। आदिम सभ्यताको भित्ते चित्र जस्तै उनीहरू बर्बर र निर्जीव देखिन्थे। सन्तोष लाग्यो। यहाँ घात नै किन गर्ने, प्रतिशोध नै किन गर्ने, साथै प्रश्न नै किन? र ममा जो अनुभव भएको छ त्यो हो निरुत्तरता। यहाँ आएर मलाई पूर्ण विराम लगाउन कर लाग्छ। बसेको ठाउँदेखि म जुरुक्क उठेँ र ठिक त्यस दिन पाखुरामा समातेर बसाएको जस्तै उसले फेरि मलाई समात्दै भन्यो, तपाईँ सधैँ यस्तै बेला भाग्नुहुन्छ। अस्ति आग्रह थियो र आज एउटा जबरजस्ती। यो म राम्रैसँग अनुभव गर्दै थिएँ। यसो हेरेँ, उसका आँखाहरूमा चुनौतीको भाव नजानिदो किसिमले पोखिरहेको थियो। सोचे, मलाई प्रतिद्वन्द्वी ठानेर उसले आफ्नो पुरुषार्थको आफैले कत्रो खिल्ली उडाइरहेको छ। मान्छे सायद स्कोप नपाएपछि यस्तो हुन जान्छ। जे होस्, मैले आँट गर्न सकिनँ। म थचक्क बसिदिएँ। उसले जोड गरी समातेको पाखुराको भाग अस्वाभाविक लागिरहेको थियो। स्थिति त्यही विशेष ठाउँमा केन्द्रित भएर दुख्न लागेको थियो। थाहा भएन म कस्तो देखिँदै थिएँ।
माफ गर्नुहोला, उसले प्रष्ट नाक बजायो, कुन्नी किन? सिया अलिक पर बसेर पिडौँला सुमसुम्याउन लागेकी थिए। अचानक मलाई हेरी। कहिलेकाहीँ मानिस एउटा सिङ्गो व्यर्थतामा पनि मानसिक झटारो हानेर त्यसको प्रतिक्रिया खोज्छ र सिया यसै गरिरहेकी थिए, विचार गरे। फेरि यो सहानुभूति जस्तो सकसक लाग्दो वस्तु नहोस्। अहिले ऊ फरिया घुँडासम्म सारेर बसेकी थिए र ढोकाबाट जोगी ओठ लतारेर उसैलाई हेरिरहेको थियो। यही दृष्टिकोणबाट जीवनको परिपाटी मलाई जहिले पनि अक्षम्य लाग्छ। घृणाको आगोमा मानसिकता हार खाएर धातु जस्तै पग्लन्छ। तर यसरी मानिसको अन्त्य हुँदैन र यही ठोस प्रवृत्तिसँग जुझ्न नसकेर आफू सिङ्गो भिडमा, एकान्तमा अथवा दुईजनामा सधैँ भइरहेको हुन्छ। जोगी कहिल्यै बिरामी हुँदैन। सिया बिरामी परी तर मरिन। प्रश्न थियो, यिनीहरू मर्दैमा के म यो भिड र स्थितिबाट टाढा पुगेको हुन्छु? बुढिया तमाखु पिउँदै कोठामा आई। धुवाको खार त्यो दिन पच्न सक्दैनथ्यो। आफूलाई एउटा रिङ्गटामा फन्को मारिरहेको पाउँथे। केही बेर आत्मनियन्त्रण गरेर वातावरणलाई आफूमा समावेश गराउन खोजिरहेँ, जो एउटा व्यर्थको प्रयासभन्दा बढी केही भएको थिएन। तथापि एक हिस्सा समय थाप्लोबाट पर खस्किसकेको मैले दोस्रो पल्ट आफूलाई उठाएर ढोका बाहिरसम्म ल्याएँ। मलाई बाधा दिएर उनीहरूले आफ्नो कपाल दुखाएनन् पनि। मटानमा अँध्यारो उज्यालोको साबिक सन्तुलन थियो। एउटा कुनामा सिया आँखा चिम्लेर बसिरहेकी थिए। छाती, पेट र पिडौलाहरू एक दृष्टिमा छर्लङ्ग देखिन्थे। सोचे, ऊ बजार जस्तै सधैँ आफूलाई फैलाएर बस्छे। सधैँ के ऊ आफूलाई बिक्री भाउमा तत्पर राख्छे? अरू यसै भन्छन्, तर म उसलाई मात्र शब्दकोशकी रन्डी ठान्छु। यस बखत ऊ कति दया लाग्दी देखिन्छे। भर्याङ ओर्लँदा उसको मौलिक गन्ध गुजुल्टिएर मेरो विचार प्राय लुप्त भइसकेको थियो। ऊ समाधिस्थ बसेकी थिए। दयालाग्दी देखिन्थे अथवा कतिवटा मानवीय कोमल भावनाहरू उसमा सम्भावित छन्। यति सोचिसकेर पनि उसलाई फाल्न पर्ने र फालिसकेपछि फर्केर नहेरिने वस्तु अर्थात् साल नाल जस्तै छोडेर आएँ। मेरो छोडाइले त्यहाँ कुनै महत्त्व राख्दैनथ्यो, तथापि म आफूभित्र उसलाई जीवनको एउटा प्रमुख न्युसेन्स घोषित गर्ने क्षमता राख्थेँ। अन्धकार आफ्नो अघि लम्पसार पस्रिएको खाडल हो कि जस्तो लाग्थ्यो। एउटा खाडल जहाँ खाँदिएर बसेको अन्धकार र त्यसको आयतन जसलाई कल्पना गर्न सकिँदैन तर आत्मसात गर्न सकिन्छ। बेला बेला सास थुनिनु पो हो कि जस्तो पनि लाग्थ्यो। अन्धकारको यो सिङ्गो आयतन अभिशाप हो र जो कोही यहाँ अभिशप्त छन्। थाहा छैन हामी किन अभिशप्त छौँ, थाहा छैन हाम्रो पाप के हो। प्रश्न अभिशप्त र पापको मात्र थिएन, प्रश्न थियो त्यस शून्य वस्तुस्थितिको पनि जहाँ प्रश्न नै हुँदैन। यति भइसकेपछि लाग्थ्यो मानिसलाई चैतन्य बोध नै नहुनुपर्ने, तरै एक टुक्रा निराश्रित वर्तमानको शिकार हामी यस अभेद्य अनन्तमा मूर्खहरूलाई बाँच्छौँ। हावाको सुसेली तथा कता कताको कुकुर भुकाइले एकाग्रता भङ्ग हुन्थ्यो। त्यसबेला अचानक छाम्न मन लाग्थ्यो, फाट्न त फाटेनन् यी मानसिकताका तहहरू। अभिशप्त सोचाइको यत्रो भयानक धक्का खाइसकेपछि विचार आउँथ्यो, कतै न कतै अवश्य चर्किएको हुनुपर्छ आफ्नो आभास, तर त्यस्तो कहिल्यै लागेन। त्यसैलाई सुमसुम्याउन पनि त आनन्दको क्षण हुनुपर्छ, त्यसलाई बल्झाउन पनि त त्यही आनन्दको परिणति हुनुपर्छ। एउटा फाटिएको ठाउँ, एउटा पाकिसकेको घाउ, दुख्नु, पुरिन खोज्नु र फेरि बल्झिनु, कति सहजै जान्छ जीवन। कसैलाई नहोस्, आफैलाई सुमसुम्याउन पाउनु पनि कत्रो उपलब्धि हो बाँच्नुको। घर आइपुग्दाखेरिको साँघुरो गोरेटो निकै एक्लास लागेको थियो त्यो दिन र त्यसै सन्दर्भमा कोठा पनि निकै एकान्त लागेको थियो। यस्तो लाग्थ्यो म भित्र विरोधाभासहरूको एउटा जीवित अवस्था छ जसलाई म या त थाहा पाउँदिनँ या त लुकाउँछु। तर यति थाहा पाउनुको पनि कुनै फाइदा थिएन। विरोधाभास मभित्र त्यत्तिकै निरपेक्ष थियो जति म जीवनको स्वाभाविक लागुनाप्रति थिएँ। यस अर्थमा के हो र विरोधाभास सिवाय एउटा चरम निरर्थकता।
सम्पूर्ण आकाशको माझमा दुई फ्याक हुने गरी एउटा काल्पनिक रेखा कोरिदिनु, त्यसपछि यी टुक्रा आकाशहरू एकअर्काको विरोधमा हुन्छन्। कति तर्कहीन छ यो विचार। ठिक यही सीमामा निरर्थक छ आफूभित्रको विरोधाभास। 11। म, मेरो सिङ्गो मानसिकता, त्यो कोठा र त्यहाँ केही चल्ती शब्दहरू र हाम्रो कसैलो एकाइलाई निर्लजता साथ स्वीकृत गराउनमा अब कुनै अडचन हुँदैन। म पनि आफूलाई एउटा खुला बजार मान्थेँ। मेरो पनि त्यहाँ आफ्नै किसिमको अस्तित्व कायम भइसकेको थियो। म पनि त्यहाँ त्यही अनुपातमा विशेष थिएँ जति उनीहरू। लाग्थ्यो उनीहरूलाई पनि म बिनाको साँझ अथवा रात केही अधुरो भान हुन्छ। इच्छा शक्तिसँग जुझ्दा जुझ्दै अशक्त भएर म त्यहाँ जड भइसकेको थिएँ र उनीहरू मलाई केही नठान्दा नठान्दै स्वभाववश मलाई लिन थालिसकेका थिए। यसो हेर्थे, म र ऊ केही अन्तर नै छैन। गिलास र चुरोटको अन्तर कुनै अन्तर नै होइन। घटिया मान्छे हुनुहुन्छ, यस्ता कुराहरू धेरै बोलिन्थ्यो र प्रत्येक पल्ट म आफूलाई घटिया शब्दसँग अल्झिरहेको पाउँथेँ। त्यो शब्द मलाई सङ्केत गरिएको नहोस्, तथापि म कुन्नी किन अल्झन्थेँ। वास्तवमा प्रतिक्रिया केही हुँदैनथ्यो र बारम्बार प्रतिक्रियाको नाउँमा म स्पन्ज जस्तो खोक्रो मनस्थिति मात्र बेस्कन निचोरिरहेको हुन्थेँ। घटिया मान्छे। म चुपचाप सुनिरहेँ। त्यो शब्द मलाई भनिएको होइन र आफ्नो आत्मस्वीकृति झन् हास्यास्पद लाग्यो। सिया झाँक्रो फिजाएर कपालमा लिखा छाम्न लागेकी थिए। यस्तो बेला ऊ सधैँ त्यसो गर्न रत हुन्थे, मानौ यो उसको विलासको एउटा पक्ष हो। असाध्यै फोहोरी छे यो स्वास्नी मान्छे, उसले अनुहार कुच्चायो। तँलाई त्यही फोहोरले पुग्दैन मोरा? उसले आँखाभरि खिसी देखाएर हेरी। हुन सक्छ सियाको यो कुराले उसलाई आत्मग्लानि दिएको होस्, तर ऊ विडम्बनाको खोलभित्र क्रमश चाउरिँदै गइरहेको थियो। सम्झे ऊ आफैलाई कसरी छामेर पत्तो लगाउँछ। उता जान सक्दिनस्? यही खाने ठाउँमा जुम्रा हेरेर बस्ने हो? ऊ अझ रिसाएको थियो। तेरो बाबुको कोठा हो यो? त्यसपछि उनीहरू चुप भए। सिया उठेर भित्र अर्को कोठातिर गई। ऊ चाहिँ अकारण छटपट्टि व्यक्त गरिरह्यो। गिलास ऊ निकै कडा हातले समाउँथ्यो र अलिक थचारेर भुइँमा राख्थ्यो। चुरोटको बट्टा भुइँमा एकपल्ट बेसकन बजार्यो, तथापि ऊ शान्त भए जस्तो देखिएन। उसका आँखाहरू झन् सक्रिय हुँदै आए। प्रदर्शन न हो, केही बेर उनीहरू यसो गर्छन्। श्रीमानको आज स्वास्नीले मुड बिगारिदिए जस्तो छ। किन मुड बिगार्नलाई स्वास्नी मात्र पर्याप्त छ? उसले यो पनि धेरै कनेर भन्यो। हामी जस्ता भातीहरूको अरू कुनै कारण सम्भव छ त? उसले मात्र होइन, यो व्यङ्ग्य उपस्थित सबैले पचाउन खोजिरहेका थिए। त्यसो नभन्नुहोस्, हामी भित्रका व्यक्तिहरू एउटै कदापि होइनन्। तपाईँको विचार ममा लागू हुन सक्दैन। आदर्श नछाट्नुहोस् यहाँ, यो कोठामा, यो काठमाडौँमा, यो देशमा। ठिक त्यसै बेला उसको अनुहारमा एउटा निलो छाया सर्लक्क खेलेर गयो र ऊ जानी जानी अनभिज्ञ हुन खोजिरहेको थियो। यस्तो लाग्यो आफ्नो वास्तविकताको परिवेश निकै हलुङ्गो छ। यहाँका सतहमा सिर्जिएका रुख, पहाड र नदीहरू त्यत्तिकै हलुङ्गा छन्। यो परिवेश मेरो आफ्नो हलुङ्गोपनालाई पनि साथ लिएर तल तल, माथि माथि, अर्थात् कतै पनि नभएर उभ्न थालेको छ। यहाँ म आफूलाई झिँगा जस्तै हलुको पाइरहेछु र प्रत्येक हामीहरू झिँगाहरू जस्तै सजिला भइरहेका छौँ आफ्नो सीमाभरि। एकजनाले सियालाई अँगालेर कोठाभित्र ल्याइरहेको थियो, जस्तै यी झिँगाहरू भेट्न साथ जुध्छन् कि त गुत्थिन्छन्। मैले सियाको अनुहार हेरेर यस्तो लाग्यो, मैले उसलाई अनाधिकार घृणा गरेको छु। मसँग स्थिति एक किसिम तटस्थ भइसकेको थियो। सिया हामीहरूको माझमा राखिएकी थिए र ऊ पसल जस्तै खुलस्त बसेकी थिए। अति साधारण गन्थनहरूको आदान प्रदान भइ नै रहेको थियो। कुराहरूको सिलसिलामा उसले चुरोट खाली बट्टा टिपेर जोडसँग मेरो अनुहारमा हान्यो। कुन्नी किन उनीहरू मनग्ग हाँसे। मैले आफ्नो स्थितिलाई बिर्सन पनि सकिनँ र सम्झन पनि सकिनँ। मस्तिष्कमा दुख्ने किसिमको तनाव आइसकेको थियो। यहाँ म निकै असन्तुलित भइरहेछु, त्यो प्रत्यक्ष थियो।
नयाँ मान्छे जस्तै म पनि आफ्नै पाराले मनोरञ्जनको सस्तो सामग्री मात्र भइरहेको छु। फरक यति छ, ऊ आफूलाई बनाउँछ र म स्वतः हुन्छु। जान्दथेँ, द्वन्द्व युद्ध गर्नलाई मसँग कुनै पनि शक्तिको स्रोत छैन। त्यसबेला सियाले मात्र कुन्नी किन मलाई एक तमासले हेरिरहेकी थिई। फेरि पनि मलाई उसको हेराइ व्यर्थतासँगको बसी बियालो जस्तो मात्र लाग्यो। भन्न मन लागेको थियो कि मलाई आफ्नो व्यर्थता अस्वीकार छ, तर म न त भन्न नै सक्थेँ न यसो भन्नुको कुनै सारांश नै पाउँथेँ। ढोका सोझो जोगी बुढो कुकुर जस्तो भएर सायद मलाई न्याय गर्न खोजिरहेको थियो। एकपल्ट यही कोठामा मूल्यहीनताको लेबल लगाएर जोगी र म आफैलाई अलग्याउन खोजेको थिएँ। नभन्दै अहिलेसम्म के हेरफेर भएको छ र? जोगी त्यही थोत्रो कमिज लाउँछ, म त्यही थोत्रो कोट लाउँछु। हामी दुईभित्र हुन सक्छ तिनै थोत्र्याइका अवस्थित छन्। समयको छत्रछायामाथि मलाई अविश्वास भइसकेको थियो। समय बग्छ, हामी जाम पर्छौँ। क्रमिक विकासको बिल्ला लगाएर समय उड्छ र हामी थोत्रो कोट फेर्ने फुर्सदसम्म पाउँदैनौँ। को भन्न सक्छ हामी कति ठगिएका छौँ, कति थन्काइएका छौँ। तत्काल म भित्र मेरो शेष अहमको मृत्यु भएको थियो। पछिबाट लाग्यो, त्यो मर्ने वस्तु अहँ पनि हो वा होइनम्। तपाईँ आज किन यसरी क्रेजी हुनुभएको? तर यो कुरा उसले सायद सुनिरहेको थिएन। कोठाको वातावरण पटक्क मन परेको थिएन, तर भाग्न सक्ने सुराग नै पाउन गाह्रो थियो। भाग्न पनि कहाँ दिन्थे उनीहरू? फेरि यतिको निर्लिप्त भइसकेपछि भाग्ने पनि किन? कता कताबाट धुवाका गोल गोल चक्काहरू सामुन्नेमा आउँदै फिजिँदै थिए। म अकारण ती चक्काहरू गन्न लागेँ र सोच्दै पनि गर्थेँ, सत्तारूढी यी चक्काहरू ओठको धेरै मेहनतमा झिकिरहेको छ। गालाको पाटामा चोटभन्दा अपमान बढी दुखेको थियो। अपमान म जान्दिन थिएँ, तर म त्यसलाई अपमान ठान्थेँ। केही बेरको प्रदर्शनपछि उसले सियालाई बेस्कन घचेटेर मेरो काखभरि फालिदियो। छातीभरि म सियाको तातो र दुर्गन्ध अनुभव गरिरहेको थिएँ। मेरो छातीमा आड लिँदै ऊ जुरुक्क उठी। शरीरभरि एउटी स्वास्नी मान्छे थाप्नुको अनुभवबाट वञ्चित रहन सकिनँ। छाला गह्रुङ्गो थिचाइले सकसकाउन लागेको थियो। विश्वस्त भएँ, यसरी शरीर लिनु पनि निकै सकसक लाग्दो कुरा हो। सिया मुख बाएर भुक्न तयार थिई। पछिबाट देखिने उसको ढाडको कालो पाटा, मैलदार कालो घाँटी र झाँक्रोमा छरिएकी ऊ एउटी सिङ्गो स्वास्नी मान्छेको अस्तित्व म सोच्न थालेँ। ऊ यहाँ यसरी हुर्केकी छ, यसरी बाँचेकी छ र आफ्नो बाँच्नुसँग ऊ सधैँ सधैँ अनभिज्ञ छे। कति दया लाग्दी, माया लाग्दी छे ऊ। मानौ जीवन नै यस्तो छ, मानौ यही पक्षले ह्रास गरिदिन्छ उच्चताबोधलाई, मृत्युबोधलाई। उनीहरू मरिमरि हाँसिरहेका थिए। यो मलाई पछिबाट थाहा भयो। निकै फुर्ती दिनुपर्छ तँलाई, उसले फेरि एकपल्ट नाक बजायो। सिया उठेर कम्मरमा फरिया लपेट्न लागेकी थिए। जोगी कुन्नी कुन आशंकाले अत्तालिन लागेको थियो। केही भन्नु अथवा नभन्नुको छाँट दिँदै सियाको पछिल्तिर ऊ केवल गोज्याङ्रा शब्दहरू झिक्न थालेको थियो। म भित्रको अवस्था पनि जोगीको जस्तै भइरहेको थियो। छटपटीको तोडमा परेर मैले उसलाई निलो टेरिलिनको कमिज र कालो टाई मात्र देखिरहेँ। तँ जस्तो 100 जना स्वास्नी राखेर हिँडेको, तेरै आमालाई पनि स्वास्नी राख्न गु खाने मोरो। आज त बाँचिनस् है सिया, अझ मुख छाड त रन्डी। रिसले वाक्यहीन भइसकेकी सियाले विभत्स रूपमा फरियाको मुजा उचाल्दै आफूलाई चरम सीमामा नङ्ग्याएर देखाई। म काठ भएर बसिरहेँ। जोगी करुण आवाज निकालेर रुँदै सियालाई थुमथुमाउन लागेको थियो। अपमानले बौलाउँदै उसले छेउैको एस्ट्रे टिपेर सियाको अनुहारमा हान्यो। सिया झम्टेर गई। उसले लात हान्यो। सिया झुन्डिई, चिच्याई, फोहोर गालीहरू लगातार भन्न थाली। जोगी उनीहरूसँगै गुत्तिँदै थियो। अप्रत्याशित यति भइसकेपछि उपस्थित अरूहरूले उसलाई नियन्त्रणमा ल्याउन खोजे। ऊ उन्मुक्त हुन खोज्दै धोत्रो स्वरमा कराइरहेको थियो, रन्डीको पुई। सङ्केत कसैलाई पनि थिएन, अर्थात् सङ्केत सबैलाई थियो।
नाथ्री फुटेर सिया भुइँमा अर्धनग्न अवस्थामा बसेकी थिई। यस्तो हुनु कसैलाई स्वीकार त थिएन, अनायास भइदियो, कसको के लाग्छ? स्थिति जो वान्ता हुन सक्दैन। छेउछाउका घरहरूमा मानिसहरू कराएको सुनिन्थ्यो। मेरो काठ हुनुले क्रमशः मलाई छोड्दै लग्यो। यहाँ योभन्दा बढी नै के हुन्छ र? मलाई आफ्नो हुनु धेरै तल्लो तहको घृणास्पद लाग्यो। मैले फेरि पनि आफ्नो जिउभरि चिप्ले किराहरू टाँसिएको देख्न थालेँ। अठोट लाग्यो। यो घृणाबोधलाई यहाँ मारिदिए हुन्छ। बरु त्योसँग जीवनको अन्तिम जिजीविषा पनि मरोस्। यो जीवन स्पन्ज भएर बाँचिदियोस्, के हुन्छ र? आत्मस्वीकृति। आत्मस्वीकृति अघि यो मेरो अन्तिम परास्त अवस्था हुन सक्छ। आफैलाई स्वीकार्न सक्नु पनि निसन्देह एउटा सम्मान हो। मानिस किरा हुनुको प्रतीक यिनीहरू सबै, मानिस किरा हुनुको प्रतीक श्रेया, मानिस किरा हुनुको प्रतीक सबैभन्दा जोरदार विज्ञापन म आफै। आहा, शालीनता। यदि कतै त्यसको अस्तित्व भए, कसैमाथि त्यसको शासन चल्ने भए, यो जो मैले बाँचेको जीवन छ त्यो आत्मप्रवञ्चना हो, मात्र आत्मप्रवञ्चना, जसका समस्या अनुभूतिहरू सो प्रवञ्चनामा ठगिएर नालीको घिनलाग्दो पानीसँग निर्लिप्त भइसकेका छन्। उसको निम्ति महत्ता ईश्वर सदृश भइदिन्छ, अप्राप्य भइदिन्छ र जोरसँग टक्कर लिँदा आस्था र विश्वासहरू खुरुखुरु मर्छन्। मसँग आफू हुनुको विश्वास छैन। म एउटा निसङ्कोच सत्ताहीन मान्छे। म लर्खरिँदै ढोकातिर गएँ। चोकसम्म उसको स्वर लखेट्दै आएको थियो, रन्डीफुट भुइँ। बाहिर हावाको सास फेराइसँग साट्न मन लाग्यो। सायद म छिटो छिटो सास फेरिरहेको थिएँ। बाटाभरि घर पुगुन्जेल केही पनि भएन। यस्तो लाग्थ्यो मसँग अब केही पनि छैन। बेला बेला ऊ कराएको र सियाको विभत्स रूप आँखाभरि आएर बस्थे अनि म बिर्सन खोज्थेँ उनीहरू लगायत आफैलाई। रातको यात्रा ओछ्यानको रिक्तताभरि, कोठाको एकान्तताभरि पोखिएर भागिसकेको थियो। म बिउजदा झ्यालको अन्तरबाट फुस्रो बिहानीको आवाज छिरिसकेको थियो। सधैँ सधैँ स्वीकार गर्नुपर्ने एउटा बिहानी र एउटा बिउजिनीको पराधीन उद्यान मैदानमा लम्पसार सुतिदिएको यस जीवलाई सधैँ समयको सुइरोले एउटा आघात दिन्छ, दुखाउँछ। सोच्न थाले, यो बिहानी जीवनलाई चुनौती कहिल्यै हुन सक्दैन। यो मात्र एउटा बिहानी हो र जहाँ समयको नाङ्गोपनलाई छालाभरि लपेट्दै बाँच्नुको एउटा स्वीकारोक्ति दिन्छ। उठेर झ्याल खोले। प्रकृति झरीले निर्थुक्क भिजेको थियो। चराका निरस बोलीहरू सुनेर कुन्नी कसरी बेगुनबेलीको झ्याङ आज पर्यन्त पलापी नै भइरहेको थियो। बादलको अटेसमटेसभित्र लुकेको क्षितिज, जो एउटा भ्रामक धर्सो पनि हो, त्यसलाई सम्झँदा मात्र आफ्नो अन्तरमा अनन्त तिर्खाको घिटघिटो छटपटाउँथ्यो अनि शान्त हुन्थ्यो। मानौ यसको एउटा मर्न नसकेको अस्तित्व आफूभित्र छ, जो बेला बेला चलमलाउँछ। यन्त्रचालित म ढोका खोल्न ओर्ले। ढोका किन किन खुल्नलाई अप्ठ्यारो मान्थ्यो। मैले जोड गरेपछि एउटा भारी आवाजलाई हटाउँदै एउटा पाखा खुल्यो। विश्वस्त र सपनाहीन आँखाहरूले सिमेन्टीमाथि जनावर जस्तै गुडुल्किएर बसिरहेकी सियालाई हेरे। प्रश्न एकसाथ उठे, एकसाथ हल भए। यो एउटा प्रश्नहीन स्थिति हो। एक क्षण हामी हेराहेर मात्र गरिरह्यौँ। ऊ ओभानो नभेट्याएर रात काटेको आश्रयहीन कुकुर जस्ती देखिन्थे। बाटोको यताउति मोडमा थुपारिएको एक ढिस्को मैल, जसलाई बटुवा अभ्यस्त भई काटेर गइदिन्छ। ढोका सामुन्ने उसलाई मैले देखिरहनु एउटा यस्तै अभ्यस्त स्थिति थियो। उसले आफ्ना पानीहीन आँखाहरू पर्लक्क पल्टाएर मलाई हेरी। ती आँखाहरूमा केही पनि थिएन, खाडल जत्तिकै रित्ता र शून्य। सोचे, यस्ता आँखाहरूले मलाई कतै पनि छुँदैनन्। अड्डामा थाहा छैन दिन के गरेर काटे, सायद झोक्राएर बसेँ। साँझ डुल्नु, बाटो काट्नु, फुटपाथ उक्लनु ओर्लनु, अँध्यारो निल्नु सबै बिते, केवल बितेको छ सम्पूर्णता। झोक्राएर हिँडेको थिएँ कि कुन्नी, थाप्लोमा बेवारिस आकाश समर्थन गर्दै यहाँ घस्रिरहेको म बेवारिस मान्छे, मेरा बेवारिस दिनहरू, बेवारिस रातहरू विचार गरे। मलाई भन्नु केही छैन।
खुला झ्यालबाट आएको आंशिक उज्यालोमा रात बिताइरहेको बेगुन बेलीको झ्याङमुनि केही बेर निरुद्देश्य बसिरहेँ। पानीका दुई चार थोपाहरू टप टप झर्थे। चिसो भुइँ बाफिएर आउँथ्यो, तर ममा असर नै परेन। आफ्नो परिस्थिति सपाट मैदान जस्तो पस्रिएको थियो, जहाँ असङ्ख्य धारणात्मक सीमारेखाहरूको अन्त भइसकेको छ। कतिपय मूल्य र बोधहरू ह्रास भइसकेका छन्। कहीँ कतै एउटा ढिस्कोसम्म चियाउने प्रयत्न गरेका छैनन्। आधा रातको समाप्ति भइसकेपछि म कोठाभित्र पसेँ। बत्ती धक फुकाएर बलिरहेको थियो। हावाको गतिले बाबरलेटको सुकिलो फूल हल्लेर कोठालाई एउटा सजीवता दिइरहेको थियो। बाँकी सबै मुर्दा जस्तै चकमन्न र निर्जीव। झुलभित्र आफ्नो सिङ्गो शरीरलाई अस्तव्यस्त पारी ऊ सुतेकी थिई एउटा निसङ्कोच निन्द्रा, मानौ ऊ मान्छे नसुतेर एउटा विस्मृति सुतिरहेको छ। खाटको सोझोबाट मैले उसलाई नियालेर हेरेँ। एउटी ध्वाँसे रङकी स्वास्नी मान्छे अब ऊ त्यति विभत्स देखिन्न, तथापि ऊ रियाल काटेर कम्मरदेखि उँधो सम्पूर्ण नङ्ग्याएर सुतेकी छ। ऊ स्फटिक जस्तै छर्लङ्ग देखिएकी थिई। सोचे, के हो र एउटा पर्दाहीन जीवनको चरम उपलब्धि। पेटमा, तिघ्रामा, अनुहारमा जताततै शालीनताहरू मरिरहेका थिए। मनमनमा दोहोर्याएँ, फोसिल सिया। रातको आधा भागको केही हिस्सा पनि झ्याल र खाटको दूरी नाप्दा बितिसकेको थियो। लाग्थ्यो, झुल खोलेर एकैपल्ट घाबिदिउँ सियाको सिङ्गो शरीरभरि। अरू बाँकी नै के छ र यी नीरस दिन र रातहरू बिताउनु बाहेक। आँट गर्थे। जोगीको गरुङ्गो आकृति आँखाभरि आएर बाधा गर्थ्यो। झुल खोल्न खोज्थे। जोगी पर्खाल भएर उभिदिन्थ्यो। लाग्थ्यो, कोठाभरि जोगीको भूत डुलिरहेको छ। अनायास आफ्ना लामा लामा हातहरूले ऊ मलाई अठ्याउन आउँछ। भित्ता भित्ताबाट दुई अर्थहीन आँखाहरू मलाई एकनास हेरिरहेका छन्। ओछ्यानको वल्लो पल्लो छेउ उसको ढ्याब्री अनुहार फैलिएर बसेको छ। विश्वास लाग्यो, परिस्थिति त्यति सपाट मैदान भइसकेको छैन। एउटा विद्रोहको ढिस्को उठेको छ। अब उपरान्त मलाई जीवनभरि जोगीको भूतले लखेट्छ। बेला कुबेला यसले मलाई अपराधबोध दिनेछ। कति फोस्टिन्छ मेरो जीवन, कति गह्राउँछन् मेरा दिनचर्याहरू। मलाई सियाको विस्मृत निन्द्रासँग ईर्ष्या लाग्न थाल्यो। झ्यालको चिसो हावा थापेर सोच्दा आफ्ना कमजोरीहरूसँग आफैलाई हाँसो उठ्यो। प्रश्न गरे, के ममा अझै पनि मेरो आफ्नोपन शेष छ? के हुन्छ यो भएर? कति उपहासपूर्ण छ यो डर, यो अपराधबोध। मलाई बेसकन हाँस्न मन लाग्यो, अझ भनौँ आफैलाई औँल्याएर अट्टहास गर्न मन लाग्यो। यो स्थितिको भाग्ने ठाउँ छ कतै? निरुत्तर थिएँ। कोठाको सन्तास क्रमशः शिथिल हुँदै गयो। म अन्तिमपल्ट झ्यालबाट खाटसम्म आएँ। सिया त्यही अवस्थामा नाक बजाउँदै आफ्नो विस्मृत निन्द्रा सुतिरहेकी थिई। फेरि एउटा पुरानो सोचाइ दोहोऱ्याएँ। यस्ता बेला मानिस मरिहाल्दैन। मर्नलाई संयोग चाहिन्छ र मार्नलाई प्रतिभा। झिसमिसे एउटा बेवारिसे दिनको सुरुवातसँगै म झुलको पल्ला खोल्न लागेको थिएँ। दिनहरू त्यसरी बित्छन्। म त्यसरी नै बाटो काट्छु अथवा आफूलाई बाटो काटिरहेको पाउँछु। अँध्यारोलाई म साबिक बमोजिम निलिदिन्छु। साँझ र स्थितिहरूलाई अब म परिभाषा दिने गर्दिनँ। मलाई कहिल्यै अपराधबोध पनि त हुँदैन। सियासँग मैले मानवीय पक्ष छोएर कुनै सम्बन्ध राखेको छैन। पशुहरू जसरी एक अर्कालाई आत्मसात नगरेरै आपसमा संलग्न हुन्छन्, हामी ठिक त्यसै गर्छौँ। माया, सिया र म अनि हाँसो उठ्छ, जुन हाँसोमा अब अर्थहीनता पनि हुँदैन। सियाको निम्ति म एउटा ठोस व्यर्थता र ऊ मलाई त्यसरी नै लिने गर्छे जसरी एउटा व्यर्थतालाई लिइन्छ। हामी एक अर्काको अनुहार हेर्न तर्सन्छौँ। हामी दुवै एक अर्कालाई माया गर्दैनौँ र घृणा पनि गर्दैनौँ। ऊ सधैँ मेरो स्वागतमा आफ्ना भावहीन आँखाहरू देखाउँछे अनि मबाट रिक्तता लिन्छे। बाटोहरू काट्दा विचार आउँछ, कुनै पुराना घाउहरू बल्झाइदिउँ, केही कुण्ठित भइदिउँ, तर यस्तो हुन सक्दैन। अब सही माने लिएर परिस्थिति सपाट मैदान भइदिएको छ। यहाँ आएर जीवनको अभिशप्त अवस्थाबाट पनि विश्वास उठ्छ। के हो र अभिशाप?
के हो र पाप? आज 3-4 दिनदेखि राति सुत्ने बेला सधैँ ऊ मलाई भन्छे, म बिरामी छु, पेटमा डाहा हुन्छ। म केही प्रत्युत्तर दिँदिनँ, कारण म पनि बिरामी छु, मलाई पनि पेटमा डाहा हुन्छ। मैले पनि उसलाई निरुद्देश्य अथवा नचाहेरै आफूमा सङ्क्रमण गराइसकेको छु। मन मनमा दोहोर्याउँथे, मैले तिमीलाई आफूमा प्रशस्त सारिसकेको छु, तिमी यसलाई अस्वीकार गर्न सक्दिनौ। तर यी सम्झौताहरूलाई मौनतादेखि बाहिर ल्याउनु दुईटैको मिलित व्यर्थता हुन जान्छ। म केही नबोलेपछि ऊ तकियामा मुख जोतेर भुसुक्क निदाउँछे। कति लोग्ने मान्छेसँग एकाकार भएर सुतेकी सिया, जोगीको अनुपस्थितिमा ओछ्यानभरि पिसाब फेर्ने सिया, शब्दकोशकी रन्डी सिया, सिफिलिसकी रोगी सिया, उसका समस्त अस्तित्वले आक्रान्त म यस घडी उसको अभिभार स्वीकार गर्दिनँ। सायद ऊ मलाई नीच ठान्छे। आफ्ना विगतहरूको चिहान खोतलेर प्रश्न गर्छु, एउटा सत्ताहीन मानिससँग नीच हुनुको के माने छ? नीचता पनि विश्वास त हो। प्रत्येक दिनहीन मनस्थितिहरू अब ममा चिप्लेटी खेलेर जान्छन्। निसन्देह म आत्मपीडक होइन। कोही मलाई कहिल्यै नसोधोस् म सुखी छु वा दुखी।